सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ, मातृभूमि जागरण अभियानका प्रस्तावक। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको राजनीतिक घटनाक्रम तरल अवस्थामा यसरी गुज्रिरहेको छ। आर्थिक अवस्था डामाडोल छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उनको उदयसँगै नेपालको कैयौँ क्षेत्रमा प्रभाव पर्ने त्यस्तो सङ्केतहरू पनि देखिएको छ। अब नेपालको राजनीतिक कतातर्फ डोरिएला यस्ता प्रश्न गर्नेहरू पनि नेपाली समाजमा बहुत ठुलो सङ्ख्याका मानिस छन्। अर्थात् तदर्थमा कठिन छ, विकल्पका बारेमा मानिस खुट्याएर यो हो भन्न अझै सकिरहेका छैनन्। डाक्टर भीम रावल सुपठित व्यक्ति हुनुहुन्छ। नेपालको राजनीतिलाई लामो समयदेखि भित्रदेखि बुझेको र विश्व राजनीतिक घटनाक्रमलाई पनि बुझ्ने त्यो ल्याकतको व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको यात्राबाटै प्रवेश गरेँ। लामो समय लेफ्ट मुभमेन्टमा लाग्नुभयो, तपाईँ विश्व परिस्थिति पनि बुझेको मानिस, त्यही राजनीतिक पार्टी अर्थात् मार्क्सवादी लेनिनवादी, पछिल्लो समयमा भएको एमाले, त्यसैको माध्यमबाट तपाईँ जनताबाट निर्वाचित पनि हुनुभयो, उपप्रधानमन्त्रीको तहसम्म पनि तपाईँ पुग्नुभयो, पार्टीको उपाध्यक्षसम्म पनि हुनुभयो। तर यहाँ आइपुग्दा अब तपाईँले बाटो अर्को तय गर्नुभयो वा तपाईँमाथि तपाईँको ठेस लाग्यो। अब के गर्नु होला डाक्टर भीम रावल? भलै जवाफ त तपाईँसँग छँदैछ। मातृभूमि जागरण अभियान यसको प्रस्ताव गरेर तपाईँ देश दौडामा हुनुहुन्छ, तर यो गन्तव्य चाहिँ के हो? यो त बुझियो, विगत सबैलाई थाहा छँदैछ, जगजाहेर छ, त्यसकारण मैले धेरै कोट्याइनँ। अब के गर्दै हुनुहुन्छ, कसरी अघि बढ्नुहुन्छ सुनौ त।
धन्यवाद। आज 75औं प्रजातन्त्र दिवस। म सर्वप्रथम यस दिवसका अवसरमा नेपाल राज्यको बागडोर सम्हाल्नेहरूलाई देश र जनता सर्वोपरि हुन्छ भन्ने सद्बुद्धि आओस् र म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रजातन्त्र होइन लुटतन्त्र। कसरी भन्छौ लुटतन्त्र चलाई लोकको तन्त्र हो। कसरी भन्छौ लुटतन्त्र चलाई लोकको तन्त्र हो। मनपरी तन्त्र स्वार्थको खेल देश निर्माण मन्त्र हो। सत्ताको खेलमा यही खेलको झेलमा समय बितायो। सत्ताको खेलमा यही खेलको झेलमा समय बितायो। हरायो देशलाई, गुमायो गौरव, दुष्टलाई उठायो। पाखण्डी शासक लोभी छौ कति, धन कति चाहिने हो। पाखण्डी शासक लोभी छौ कति, धन कति चाहिने हो। स्वाभिमान देशको समृद्धि सबको कहिले पाइने हो। अपमान किन शहीदहरूको तिमीले गर्दछौ। अपमान किन शहीदहरूको तिमीले गर्दछौ। ठानेका हौला जीवित छौ भनी पल पल मर्दछौ। मनाई दिवस नक्कल पार्छौ व्यवहार उल्टो छ। मनाई दिवस नक्कल पार्छौ व्यवहार उल्टो छ। भन त सत्य देशको लागि के तिम्रो सुल्टो छ। सबैले बुझौँ मनमा गुनौ आन्दोलन गरेको। सबैले बुझौँ मनमा गुनौ आन्दोलन गरेको। सिद्धान्त विधि त्यो प्रजातन्त्र फर्तक्कै झरेको। मैले आज यो प्रजातन्त्र दिवसको सन्दर्भमा तपाईँले जुन मलाई प्रश्न गर्नुभयो गन्तव्य के हो भन्ने कुरा, त्यस सन्दर्भमा यस्तो भावना व्यक्त गर्न चाहेँ। हामीले जुन परिकल्पना गरेका थियौँ, नेपाली जनताले जुन त्याग बलिदान गरेका थिए, जे आकाङ्क्षा जनताले राखेका थिए, देशको जे आवश्यकता थियो, त्यो बाटोतर्फ देश नगएको कुरा कैयौँ तथ्यहरूले पुष्टि गर्न सकिन्छ। मैले नेकपा एमालेमा छँदाखेरि यो पार्टी देश र जनताको लागि उपयोगी होस्, यसले मार्क्सवाद लेनिनवाद भन्छ, समाजवाद ल्याउने भन्छ, जनताको बहुदलीय जनवाद भन्छ, त्यो बाटोमा यो पार्टी जाओस्। व्यक्ति कोही पनि यो संसारमा सदा सर्वदा रहँदैन। हामी राजनीति गर्ने व्यक्तिले देशको हितलाई सर्वोपरि राखेर यो राष्ट्रको लागि योगदान गर्न सकौँ भनेर मैले त्यहाँ धेरै ठुलो प्रयत्न गरेँ। मेरा कुराहरू नसुनिएपछि उल्टो बाटोमा त्यो पार्टी हिँड्न थालेपछि मैले त्यहाँ राजनीतिक र वैचारिक सङ्घर्ष गरेँ, कठोर सङ्घर्ष गरेँ। तर जब केपी ओलीजी उहाँ युट्युबमा मलाई बा भन भनेर मलाई पछ्याउ भन्दै हिँड्न थाल्नुभयो, पार्टीभित्र सबैका बोली बन्द गर्न थाल्नुभयो र उहाँले प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको दुइटै शक्ति मेरो हातमा छ भनेर उहाँले मलाई सदस्यबाट समेत हटेको भनेर घोषणा गर्नुभयो। म 51 वर्ष मैले देशको राजनीति गरेँ, नेकपा एमालेका कैयौँ मोर्चाहरू मैले निर्माण गरेँ, त्यसको विस्तार गरेँ, त्यसको प्रतिरक्षा गरेँ। पार्टी विभाजन हुन लाग्दा माधव नेपाल र केपी ओलीलाई कतिचोटि ल्याएर मैले मिलाएँ, तर उहाँले त्यो गर्नुभयो। र म आफै पार्टीबाट निस्केको पनि होइन, किनभने मैले अन्तिमसम्म के चाहेको थिएँ भने पार्टी भनेको हजारौँ मानिसहरूको योगदानबाट बनेको हुन्छ, त्यो कुनै व्यक्तिले निर्माण गरेको होइन, त्यो कसैको कम्पनी पनि होइन। तर केपी ओलीजीका लागि देशका विखण्डनकारी तत्त्वहरू, देशको संस्कृति सिद्ध्याउन उद्धत व्यक्तिहरू, अन्तर्राष्ट्रिय साँठगाँठ गर्नेहरू, हिजो त्यही पार्टीले शत्रु भनेका वा प्रतिक्रियावादी भनेकाहरू अत्यन्त प्रिय भए र त्यो पार्टीका सिद्धान्त, नीति, रङ्ग सबै उडेर खुइलिएर गएर त्यो पार्टी साहित्यिक रूपमा भन्ने हो भने बाको मात्र नाउँ ल्यो, अर्थात् बामालेमा परिणत भयो। त्यसैले यस्तो स्थितिमा यत्रो वर्ष राजनीतिक क्षेत्रमा काम गरिसकेपछि राष्ट्र आज जुन अप्ठ्यारो अवस्थामा छ, तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, शिक्षाको दृष्टिकोणबाट, समग्र देशको परराष्ट्र नीति र देशको भविष्यको दृष्टिकोणबाट जुन यो सङ्कटापन्न अवस्थातर्फ देशलाई यिनीहरू सत्ताको बागडोर समातेहरूले धकेलिरहेका छन्, यस्तो स्थितिमा चुप लाग्न अनुचित हुने हुनाले देश र जनता र मातृभूमिको प्रतिको कर्तव्य निर्वाह नगरेको ठहरिन सक्ने हुनाले मैले धेरै साथीहरूको सहयात्रामा, सुझावमा मातृभूमि जागरण अभियान नेपाल आरम्भ गरेको छु। यसको गन्तव्य के हो भने देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, यसको चिरकालीन अस्तित्व जोगियोस्, त्यो जोग्ने कुरामा योगदान गर्न सकियोस्। जनता आज 1 करोड मान्छे नेपाली छोडिसके, युवाहरू देशमा कोही बस्न तयार छैनन्। हामीले भर्खरै भारतको उडिसामा सुन्यौँ, त्यहाँ अध्ययनरत छात्राको कस्तो स्थितिमा निधन भयो र त्यसमा हामी सबैले दुःख पनि प्रकट गरेका छौँ। कसरी अनि नेपालमा सारा विद्यार्थीहरू बाहिर गएर उनीहरूले कस्तो स्थितिको सामना गरिरहेका होलान् भन्ने कुराको एउटा त्यो उदाहरण हो। त्यस कारणले गर्दा यी सबै कुराबाट देशलाई बाहिर ल्याउनुको लागि सशक्त जनमत निर्माण गर्ने र त्यो जनमतको आधारमा उचित समयमा आवश्यकता अनुसार राजनीतिक दल निर्माण गरेर त्यसले राष्ट्रलाई अगाडि बढाउने कुरामा योगदान गर्ने लक्ष्यका साथ त्यो तपाईँलाई आगामी बाटो के हो भन्नुभयो, त्यो बाटोको सोचका साथ हामीहरू अगाडि बढिरहेका छौँ र हामी त्यतातर्फ दृढतापूर्वक जान्छौँ।
राजनीतिक पार्टी बनाउने हिसाबका साथ राष्ट्रलाई केन्द्रमा, नेपाली जनलाई केन्द्रमा राखेर तपाईँको आशय नै हो।
हो,
तपाईँले जो 51 वर्ष लेफ्ट मुभमेन्टमा, वाम आन्दोलनमा, राजनीतिमा जुन योगदान गर्नुभयो नि, कथम केपी शर्मा ओलीसँग तपाईँको द्वन्द्व नभइदिएको भए अथवा केपी ओलीले नै तपाईँलाई त्यो मूर्खतापूर्ण, मैले यही भाषा प्रयोग गरेँ, मूर्खतापूर्ण ढङ्गले निष्कासित नगरेको भए तपाईँको बाटो त्यही पार्टीमै रहेर नेतृत्वमै रहिरहने हिसाब किताब थियो अथवा ओलीको स्थान ग्रहण गर्ने हिसाब किताब थियो कि वा सामान्य ढङ्गले भइरहेको भए पनि तपाईँ छोड्नुहुने थियो?
होइन, मेरो केपी ओलीजीसँग व्यक्तिगत कुनै रिसिभी, डाहा, ईर्ष्या केही पनि छैन। मेरा देश जनतासँग सम्बन्धित विषयहरू छन्, थिए र मैले जस्तो उदाहरणको लागि 6 सालदेखि कम्युनिस्ट पार्टीले देशको राष्ट्रिय स्वाधीनतालाई सर्वोपरि राखेर कुरा गर्यो, श्रमिक जनताको हकितको कुरा गर्यो, समृद्धिको कुरा गर्यो, नेपालको जनशक्ति, प्राकृतिक साधन स्रोत नेपालको सर्वोपरि हितमा हुनुपर्छ भन्ने उसले कुरा गर्यो। दलाल बिचौलियाहरूबाट जनताहरू शोषित हुनुहुँदैन भन्ने कुरा गर्यो। जनताको बहुदलीय जनवादमा पछिल्लो कालमा मदन भण्डारीजीको अगुवाईमा जुन हामीले कार्यक्रम अपनायौँ, त्यो कार्यक्रममा पार्टीभित्र पनि नेतृत्व कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, प्रत्येक कार्यकर्ताको चुन्ने र चुनिनु पाउने अधिकार हुन्छ र राज्य चलाउनेहरूले पनि जनताबाट अनुमोदित हुनुपर्छ भन्ने त्यसको एउटा महत्त्वपूर्ण अंश थियो। राष्ट्रियताको भावनालाई प्रबल रूपमा समातेर देशको हितमा सम्पूर्ण शक्ति परिचालित हुनुपर्छ भन्ने त्यसमा अन्तर्निहित भावना थियो। ती कुराहरू सबै मिचिए। केपी ओलीले त्यसलाई एकपछि अर्को गर्दै मिच्दै जानुभयो। त्यसका कैयौँ उदाहरणहरू मैले यसभन्दा अगाडि त्यत्रै लामो 2 घन्टा पत्रकार सम्मेलनमा तथ्यसहित मैले प्रस्तुत गरेको छु, जसको एउटा प्रश्नको उत्तर पनि केपी ओलीको जुन गुट छ त्यो गुटले दिन सकेको छैन। त्यसकारण मेरो उहाँसँग व्यक्तिगत कुरा त केही पनि होइन। अब देश र जनताको भविष्यसँग सम्बन्धित, आजका चुनौतीहरूसँग सम्बन्धित, ती चुनौतीहरूको सामना कसरी गर्ने, आजको प्रतिस्पर्धी विश्वमा कहिले कसैको अध्ययनमा नभएको नेपालको अस्तित्वलाई बलियो बनाएर यसको स्वाभिमानलाई झुक्न नदिने, देशका जनताहरू रोजगारीको लागि देश गाउँ घर बस्ती रित्तिएर हिँड्नुपर्ने, कोही भाडाका सिपाही भएर मर्नुपर्ने, कसैले चाहिँ महिलाहरूले अफ्रिकादेखि दक्षिण अमेरिकादेखि खाडी मुलुकदेखि भारतका विभिन्न स्थानहरूमा नर्तकी बन्नुपर्ने, पसिना बगाउनु पर्ने, नेपाली युवाहरूले वैदेशिक रोजगारीमा जानलाई हजारौँ व्यक्ति ठगिनुपर्ने, उनीहरूका घर बासहरू उठीबास हुनुपर्ने, यस्तो खालको व्यवस्था ल्याउनको लागि यो कुनै हामीले गणतन्त्र संहिता ल्याएको होइनौँ नि, कम्युनिस्ट पार्टी स्थापना भएको होइन नि। त्यसकारण समाजवाद त कल्पनै नगरौँ। नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली भनेको छ। केपी ओलीजीको नेतृत्वमा रहेको यो सरकारले त्यो 20% भन्दा नाफा लिन नपाइने उत्पादनको भन्ने जुन कानुनी प्रावधान थियो यो कालोबजारी र नाफाखोरीलाई नियन्त्रण गर्नुको लागि, त्यो नै हटाइदियो अहिले अध्यादेशमा। कहाँ जाँदैछ यो सरकार? त्यसैले मेरा ती विषयहरू भएको हुनाले मैले ती विषयहरू भए मात्रै मैले कुनै ठाउँमा बस्न सक्ने हो, चाहे त्यो नेकपा एमाले होस् या कुनै पनि होस्। जब त्यसले राष्ट्रको हित विपरीत, जनताको हित विपरीत, नेपाली जनताको स्वाभिमान विपरीत केवल पदको लागि, धनको लागि र आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि कसैले काम गर्छ भने म त्यो ठाउँमा अटाउन सक्ने भन्ने कुरै हुँदैन। किनभने मैले 51 वर्ष अगाडि जुन विद्यार्थी कालमा राजनीतिमा पाइला टेकेको थिएँ, त्यति बेला त मैले अहिलेको जति बुझेको थिइनँ, तर सामान्य रूपमा मैले बुझेको के थिएँ भने प्रगतिशील राजनीतिमा लागेपछि त्यति बेला कम्युनिस्ट पार्टी प्रतिबन्धित थिए, सबै पार्टी प्रतिबन्धित थिए, सबैले लाउन पाउने, खान पाउने, अन्याय नहुने, देश असमान सन्धि देश असमान सन्धिबाट मुक्त हुने, अनि कृषि क्षेत्र सबै राम्रो हुने, सबै युवाले रोजगारी पाउने, कसैले कसैमाथि थिचोमिचो शोषण नगर्ने, नेपालीको शिर उच्चा हुने, यस्तो सबैले स्वास्थ्य उपचार पाउने, यस्तो कुरा गरेको हुनाले गजब राम्रो छ भन्ने मलाई लागेको थियो।
बुझाइ त्यस्तो थियो,
तर आज हेर्दै जाँदा तपाईँ हेर्नु, यही सरकार हेर्नुहोस् न, नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुन सिद्धान्त मिलेर गजब यात्रा भइरहेको छ, जनमत पार्टी र जसपाहरूको कुन सिद्धान्त मिलेर लोसपाहरूको ती सहयात्रा भए, हिजो भए आज भए, कुन कुन सिद्धान्त मिलेर? त्यसकारण अनि जसले यो देशको संस्कृति नष्ट गर्नेहरू एक नम्बरको समानुपातिक एमालेको कसरी भए? त्यसैले यो कस्तो हो भने गन्तव्यहीन, लक्ष्यहीन, उद्देश्यहीन, आदर्शहीन यात्रा हो। यसले देशलाई कुनै पनि उचित ठाउँमा पुर्याउँदैन। त्यसैले मैले नेकपा एमालेमा यदि यस्तै भइराखे बस्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने जुन तपाईँले भन्नुभयो, मैले त 5-6 वर्षदेखि निरन्तर यिनै विषयलाई लिएर राजनीतिक र वैचारिक कुरा उठाएको थिएँ नि। तर केपी ओलीजीलाई ती राजनीतिक र वैचारिक कुरा प्रिय लागेनन्। उहाँ त यतिसम्म गर्न थाल्नुभयो कि एउटा मुद्दा परेको ठुलो काण्डमा सबै अदालतमा समेत विवादास्पद भएको ठाउँमा रोड सो रियल इस्टेटको जग्गा जो 2 करोडमा ब्याङ्कमा छ, त्यस्तो जग्गा महल ठड्याइदेऊ भन्ने त्यस्तो समेत दिशामा जानुभयो। त्यसको कुरा उठाउने बिन्दा पाण्डे, उषा तिमिल्सिना लगायतका व्यक्तिहरूलाई समेत उहाँ कारवाही गर्नुभयो। र अहिले तपाईँले हेर्नुभयो भने बोल्नेहरू देशभरि कैयौँ मानिसहरू उहाँको कथित कारवाहीको मारमा परिसकेका छन्। हो लोकतन्त्र, जनताको बहुदलीय जनवाद। त्यसैले मैले न यो जनताको बहुदलीय जनवादी हो, न यो मार्क्सवादी लेनिनवादी हो, यो फगत यो बामालेमा च्युत हुन लागेको हुनाले अब मैले त्यस्तो कुरालाई अँगालो मालेर देश र जनतालाई धोका दिन सक्दैन थिएँ, अब पनि मैले दिनु मिल्दैन।
तपाईँले जो राजनीतिक पार्टी र यात्राको प्रसङ्ग सुनाइरहँदा मार्क्सवाद, लेनिनवाद, कम्युनिस्ट राजनीति, यो तपाईँको विगत जो छाया छ नि, त्यो चाहिँ के हुन्छ? त्यसलाई चाहिँ काहीँ बिसाइदिनु भयो कि त्यसलाई बोकेर जाने कि अबको राजनीतिक तपाईँको यात्रा कम्युनिस्ट विचारलाई के हुने, कम्युनिस्ट कि गैर कम्युनिस्ट?
होइन, मैले तपाईँलाई आरम्भमा किन राजनीतिमा लागेँ भने होइन, म के ठान्छु भने अहिले त मैले धेरै बुझेँ पनि, पढेँ पनि, संसार पनि हेरेँ।
अलिक खुलेर तपाईँको विषय आओस् भन्न चाहे।
एमालेको त मैले 24वटा देशमा सङ्गठन निर्माण गरेँ, प्रवास पनि हेरेँ मैले, कैयौँ ठुल्ठुला नेता पदका मान्छेहरूसँग वार्ता पनि गरेँ, आजको संसार कसरी गइरहेछ त्यो पनि हेरेँ मैले, संयुक्त राष्ट्र प्रणाली देखेर सबैतिर सहभागी भएर हेरेँ मैले सबैतिर। त्यसैले कुनै पनि विचार र सिद्धान्त त्यो देश र जनताको लागि उपयोगी हुनुपर्छ। विचार, सिद्धान्त, सङ्गठन ती सबै माध्यम मात्रै हुन्, ती मानव निर्मित हुन्, सबैले बनाएका हुन्, ती बन्छन्, बिग्रिन्छन्, समयको सन्दर्भमा तिनीहरूको सान्दर्भिकता हुन्छ, ती असान्दर्भिक पनि हुन सक्छन्। नेपालमा राजनीतिक दलहरू हेर्नुहोस् न, न विभाजित नभएको नफुटेको कुनै दल छ र? त्यो त मान्छेले बनाउने हो। त्यसैले मार्क्सवाद लेनिनवाद पनि एउटा खास खास समयमा खास खास समाजमा उपयोगी भएको हो। मैले त्यसका जुन सिद्धान्तहरू कम्युनिस्ट पार्टीले अगाडि सार्यो, मैले अघि भनिसकेँ, म दोहोऱ्याउन्न, यी त धेरै उपयोगी रहेछन् भनेर मैले त्यो सिद्धान्तलाई आत्मसात गरेको हो। तर त्यो सिद्धान्तको कार्यान्वयनमा त केही पनि भएन। यी जति पनि मार्क्सवाद लेनिनवाद र कम्युनिस्ट पार्टीहरू छन् नि, यसलाई हेर्नुहोस्, शास्त्रीय मार्क्सवादी दर्शन वा त्यसको प्रयोग भएको रुसको अक्टोबर क्रान्ति वा चीनमा माओ सेतुङले प्रयोग गरेको नौलो जनवादी क्रान्तिको मापदण्डमा हेर्ने हो भने नेपालमा कुनै पनि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी छैन, कुनै पनि कम्युनिस्ट नेता कम्युनिस्ट नेता छैन। मैले यो इमान्दारीका साथ भन्नुपर्छ। तपाईँ काङ्ग्रेसलाई टाउकोमा बोकेर समाजवाद ल्याउँछु भनेपछि यो पत्याउने एमालेका कुनै कार्यकर्ता पत्याउँछन् भने तीभन्दा अब मैले के शब्द प्रयोग गर्ने, कुनै हुने कुरा हो। तपाईँको चुनावमा हेर्नुहोस्, मैले यो भन्नै पर्छ, मैले धेरैचोटि भने, तर यो धेरै सान्दर्भिक कुरा छ। निर्वाचनमा नेपाली काङ्ग्रेस मार्क्सवाद लेनिनवादी नपुगेर अझ माओवादी थपेको, नेकपा माओवादी केन्द्र, त्यसपछि नेकपा एकीकृत समाजवादी मिलेर चुनाव लडे होइन।
तालमेल चुनाव गठबन्धन
नारा कस्ता लगाए, नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा। अर्कोतिर केपी ओलीजीलाई हेर्नुहोस्, अहिले उहाँका कार्यकर्ता मैले यसरी बोलेर भीमराव राजावादी भयो के वादी भयो कोही चाहिँ चिच्याएको म सुन्छु, मलाई हाँसो लाग्छ।
चिच्याइ पनि रहेछ, यो सुन्नु पनि हुन्छ, एमाले कार्यकर्ताहरू कराएको
म सुन्छु नि, म हाँसो लाग्छ क्या। जुन व्यक्तिले, त म तिनवटा कुरा भन्छु यस सन्दर्भमा। केपी ओलीजीले गएको निर्वाचनमा मेरो एकल र सर्वसम्मत नाम, जसले यो पार्टी निर्माणमा उहाँको भन्दा कुनै कम योगदान गरेको छैन, उहाँ ठुलो पदमा मभन्दा जानुभयो बेग्लै कुरा हो। हेरौँ न उहाँले कति सङ्गठन बनाउनु भयो देशभित्र बाहिर, मैले कति बनाएँ। म यहीँबाट चुनौती दिन्छु, मेरो उम्मेदवारी उहाँले नदिएर मलाई राप्रपाको सभापतिलाई झापाको 3 नम्बरमा उहाँले उम्मेदवारी दिनुभएको हो कि होइन?
राजनीतिक
उम्मेदवार मात्रै दिनु भएन, उहाँले त्यहाँ गएर भाषण गरेर के भन्नुभयो, राप्रपाको उम्मेदवारलाई जिताइएन भने एमालेको इज्जतको सवाल छ। हेरौँ न त्यति बेलाका बामालेहरूले हेरौँ न, अनि राजावादी र के वादीका कुरा यहाँनिर आउँछन्। अनि नारा के लाग्यो त? एमालेका कार्यकर्ता रोए, आँसु खसाले, विद्रोह गरे त्यहाँ। डम्बरगिरी अहिले पनि विद्रोही नेताको रूपमा उहाँलाई चिन्न सकिन्छ। नारा के लगाए त्यहाँ? नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। तपाईँ कहाँनिर खोज्नुहुन्छ यो मार्क्सवाद लेनिनवादको तादादमै? त्यति मात्र होइन, छातालाई 17वटा टिकट दिइयो, सूर्य चेक निकालो छातालाई। अब म अरू राप्रपा नेपाल र अरूका कुरा नगरौँ, 24वटा स्थानमा त्यो गरियो। अनि कहाँ छ, कहाँ छ मार्क्सवाद लेनिनवाद? अनि कहाँ छ अनुशासन? के केपी ओलीको व्यक्तिगत हो यो पार्टी, कम्पनी हो? उहाँलाई फलानालाई दिएँ टिकट भनेपछि हो ताली। यस्तो मार्क्सवाद, यस्तो द्वन्द्ववाद यदि कसैले बुझेको छ भने यो सिद्धान्तबाट च्युत जनतालाई भ्रम पार्ने कुरा भन्दा के होइन। म जनतालाई यसरी भ्रमित गराउन चाहन्न।
अब खोल्ने कस्तो पार्टी तपाईँ?
अब जुन नेपालको संविधान छ नि, नेपालको संविधानभन्दा बाहिर गएर समाज परिवर्तन गर्छौँ, मार्क्सवाद लेनिनवाद लागू गर्छौँ, कसले गरेको छ मलाई देखाउँ त, कसले गर्यो? गएको चुनावमा गरेको घोषणापत्र जुन छ नि एमालेको, हेर्नुहोस् त के लेखाएको छ त्यहाँ, केपी ओलीजीले के के गर्छु भन्नुभएको छ। अहिले भर्खरै यो पोखराको बेलुन विस्फोट काण्डपछि जो व्यक्ति ठुला व्यक्तिहरू घाइते भए, खुब जलन अस्पतालको कुरा गरियो। केपी ओलीजीले 4 अर्ब खर्च गरेर वरिपरि सुकुम्बासी बस्तीको बिचमा कैयौँ तले भवन खडा गर्नुभएको छ र त्यसलाई उहाँले अङ्ग्रेजी नामाकरण गर्नुभएको छ भ्यू टावर। के हेर्ने त्यो भ्यू टावरबाट सुकुम्बासी बस्ती? जलन अस्पतालमा 1 अर्ब खर्च गरिदिएको भए त आज उहाँको अर्थमन्त्रीको उपचार हुन्थ्यो नि। अनि समाजवाद ल्याउने, दलाल बिचौलियाहरूको स्वार्थपूर्ति गर्न र कमिसनखोरहरूसँग मिलेर काम गरेर म समाजवाद ल्याउने, मार्क्सवाद ल्याउने, यस्तो जनतालाई ठग विद्या एक प्रकारको भ्रमजालमा पार्नु कुनै पनि इमान्दार नेपाली नागरिक र राजनीतिकको काम हुनु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसकारण अहिलेको संविधानभित्रै सबै पार्टी भएका हुनाले संविधानभन्दा बाहिर गएर त कसैले काम गरेका देखिँदैन, समाजवाद उन्मुख पनि गरेका देखिँदैन, अझ मिचेका छन्। नेपालको राष्ट्रिय हितमा भएको संविधानको धारा 5, संविधानको धारा 279, राजनीतिक दलको आदर्श र सिद्धान्त 259, स्वतन्त्र परराष्ट्र नीति र एउटा विश्वमा असमान स्वतन्त्रताबाट मुक्त हुने संविधानको धारा 51 ड सबै बुटले कुल्चेका छन् अहिले। त्यसको कहीँ पनि चर्चा हुन्न। म के चाहन्छु भने अहिले कमसेकम यो संविधान यदि रह्यो भने, म रह्यो भने किन भन्छु भने,
यदि रह्यो भने, के नरहने सम्भावना देख्नु?
रह्यो भने, म रह्यो भने किन भन्छु भने, होइन म भन्छु नि, अब म भन्छु नि, स्वयं केपी ओली र शेरबहादुर देउवाजीले आधा राति हुन त त्यो हस्ताक्षर गरेको उहाँले ल्याउनु भएको छैन दस्तावेज, किन ल्याएको छैन यो पनि रहस्यमय र ठुलो प्रश्न उठाउनुपर्छ यसमा पनि। तर उहाँहरूले के भन्नुभयो भने हामी संविधान संशोधन गर्छौँ भन्नुभयो होइन त।
देउबा र ओली बीचको त्यो त सार्वजनिक छ।
तर जब सरकार बनिसकेपछि स्वयं केपी ओलीजी र उहाँका परराष्ट्र मन्त्रीले के भन्नुभयो भन्दाखेरि होइन हामीलाई त भ्रष्टाचारको मुद्दा लाउन लागेर पो हामी सरकार बनाएका हौँ भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभयो। र अनि केपी ओलीजीले आफै के भन्नुभयो भने अब संविधान संशोधन हुँदैन, 2087मा हुन्छ।
87
अनि उहाँका जो व्याख्याकार छन् नि, अनि व्याख्याकारहरूको ताती लाग्यो। मैले व्याख्याकारका व्याख्या सुने, अनि व्याख्याकारहरू के भन्छन् भने होइन हाम्रो अध्यक्षले नेताले प्रधानमन्त्रीले ठिकै भन्नुभयो नि त, हाम्रो बहुमत छैन कहाँबाट हुन्छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु नेपाली जनता तर्फबाट, त्यसो भए राति 12 बजे के सुत्नु भएको थियो? मस्त निन्द्रामा सही अरूले गरिदिएर अनि त्यसैले हस्ताक्षर गरेको प्रतिलिपि बाहिर नल्याएको। त्यति बेला थाहा थिएन ओलीजी र शेरबहादुरजीलाई संसदमा हाम्रो 2/3 छैन भन्ने थाहा थिएन। उहाँहरूले के चाहिँ प्रस्ताव ल्याउनु भयो त संविधान संशोधन गर्न? तर उहाँले संविधानमाथि प्रश्न उठाएको मात्रै हो त्यो। जब सरकारमा बस्नेहरू संविधानमाथि प्रश्न उठाइराखेका छन्, अरू कैयौँ व्यक्ति यो अब हुँदैन यो व्यवस्था भनेर बोलेर म देख्छु। अनि सत्ता पक्ष र विपक्षी दुइटैले संविधानबारे प्रश्न उठाएपछि यदि यो रह्यो भनेर त मैले भन्नै पऱ्यो नि, यदि यो रह्यो भने संविधानको समाजवाद प्रणाली मैले परराष्ट्र नीति आदि इत्यादि जे भने देशको हितका प्रावधानहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरेर जानुपर्छ भन्ने मेरो मान्यता हुन्छ। अब यो संविधान रहेन किनभने सत्ता पक्षकाले पनि प्रश्न उठाएका छन् ठुल्ठुलो। अस्ति भर्खरै हालसालै सुनेको थिएँ कता कार्यदल बनाउने परिवर्तन गर्नलाई भने के परिवर्तन गर्ने भन्दैनन् उनीहरू त्यो संविधानको।
संविधानको संविधान
त्यस कारणले गर्दा अहिले मैले के ठान्छु भने मातृभूमि जागरण अभियान सञ्चालन गर्दाखेरि जुन संविधानका देश हितमा भएका प्रावधान छन् तिनलाई क्रियाशील बनाएर संविधान रहँदासम्म तदनुकूल नै जाने हो। कसले पो यहाँ मार्क्सवादी लेनिनवाद समाजवाद लागू गरेको छ?
कस्तो पार्टी, कम्युनिस्ट कि गैर कम्युनिस्ट पार्टी?
होइन, मैले यो संविधानले जे अनुमति दिन्छ त्यति पार्टी खोल्ने, त्यति बनाउने। कि त कसैले मलाई भनौँ न त, ल म यहीँबाट एमाले भनेर ठुल्ठुलो स्वर गरेर बाबाले परिणत भएकालाई सोध्छु पहिले म, अनि नेपाली काङ्ग्रेसलाई पनि सोध्छु, अरूलाई पनि सोध्छु, तपाईँहरूले यो संविधानभन्दा पर गएर के चाहिँ गर्नुभएको छ? बरु संविधानका यो देशको हितमा आधारित यो देशको हित गर्ने दफाहरूलाई त कार्यान्वयन नै गरेको छैन। संविधान धारा 5 राष्ट्रिय हितमा छ, सङ्घीय कानुन नै ल्याउँदैन। प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगमा संसदको दुईटै सदनको 2/3 पारित गर्नुपर्छ भनेर सङ्घीय कानुन चाहिन्छ भने ल्याउँदै ल्याउँदैन। संविधानको धारा 51 डमा विगतका सम्पूर्ण सन्धि सम्झौताको पुनरावलोकन गर्ने भनेको छ। नेकपाको 2/3 हुँदा ओलीजीले गर्नुभयो। मनमोहनजीले त अल्पमतको सरकारको बेला भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग म पनि सँगै थिएँ, उहाँको भ्रमण दलमा राष्ट्रपति भवनमा बैठक भएको थियो। उहाँले त महामहिम संविधानका यी धारा सामयिक छैन परिवर्तन गर्नु भन्दाखेरि भारतीय प्रधानमन्त्रीले स्वीकार गर्नुभयो। उल्टो त्यसलाई खत्तम पार्नको लागि उहाँहरूले गतिविधि गर्नुभयो, त्यस्ता प्रकारका प्रस्तावना अगाडि ल्याउनु भयो जो जगजाहेर छन्। त्यसकारण यो नहुने, संविधानले अनुमति नदिने अनि काल्पनिक कुरा ल्याएर जनतालाई भ्रमजालमा पारेर उही पोखराबाट मुस्ताङमा रेल चलाउँछु, कुसुमामा रेल बस रेलवे स्टेसन हुन्छ जस्ता फजुलका कुरा गरेर युवाहरूलाई बरेल्याउने कुरा म गर्न चाहन्न। म यो नेपालको संविधान रहँदासम्म नेपालको संविधानले जे जति दिन्छ ती काम गर्ने, त्यसको लागि जुन दल आवश्यक हुन्छ त्यो दल बनाउने। समाजवाद उन्मुख भनेको छ, समाजवाद उन्मुखै जाउँला नि त। लोक कल्याणकारी भनेको छ, लोक कल्याणकारी जाउँला। अब यो नै संविधान रहेन भोलि अब यो सत्ता पक्ष हजुर
होइन, फुँदा चाहिँ कुनै जोडिन्छ जस्तो हो। कसैले मार्क्सवादी लेनिनवादी भन्छन्, कसैले माओवादी भन्छन्, कसैले क्रान्तिकारी भन्छन्, कसैले नेपाल कम्युनिस्ट पार्टी भन्छन्, कोहीले समाजवादी भने यस्ता हुन्छन् नि। त्यस्तो चाहिँ रहन्छ कि रहँदैन भन्।
यो के हो भने हेर्नुहोस्, ती नामहरू नि जति चर्का चर्का नाम राख्छन् नि त्यति त्यति त्यो आफ्नो चाहिँ अनुहार जुन छ नि त्यो नगर्ने अनुहार, त्यो उज्यालो देखिन्छ कि भनेर त्यो विशेषण राखेको हो। ल यो सबै व्यक्तिहरू सिद्धान्त बुझ्ने जब मलाई थाहा छ, मार्क्सवाद लेनिनवाद माओवादको के प्रयोग छ यहाँ नेपालमा, के प्रयोग छ? म हेर्नुहोस् युरोप र अमेरिकाका जो पुँजीवादी अभ्यास लामो समय गरेका देशहरूलाई मैले निकटबाट हेरेको छु, म त्यहीँ पनि गएको छु। ती देशमा बरु मार्क्सवादका कतिपय तत्त्वहरू उनीहरूले सम्भवतः भोलि वितरण होस् भनेर पनि गरेको हुनसक्छ या लोकल बाटोमा जाउँ भनेर पनि गरेको हुन्छ। त्यहाँ कार्यान्वयन भएको देख्छु बरु म शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा। यहाँ के चाहिँ गरेको छ, के चाहिँ गरेको छ?
यहाँ चाहिँ के यो संविधान असफल भएको कि व्यवस्था अथवा प्रणाली असफल भएको कि नेताजीहरू असफल भएका?
यसमा यसका दुईटा आयाम छन्। एउटा आयाम के छ भने यो जो व्यक्तिहरू हिजो आन्दोलनकारी हो, म पनि थिएँ, तिनीहरूको हातमा जब प्रमुख राजनीतिक शक्ति आयो नि, त्यसपछि तिनीहरू यति निरङ्कुश, यति स्वेच्छाचारी, यति लोभी, यति सिद्धान्तबाट च्युत भए, त्यसको यत्रतत्र सर्वत्र प्रभाव पर्यो, राजनीति, संविधान सबैतिर प्रभाव पर्यो। एउटा कारण त्यो भयो। दोस्रो, नेपाल यस्तो ठाउँमा छ संवेदनशील राजनीतिक अवस्थामा यसका बाह्य आयामहरू छन्। त्यो बाह्य आयामलाई आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर यी सत्ताको बागडोर समात्नेहरू, पार्टीको प्रमुख लगाम समात्नेहरूले अडेर त्यसरी गएको भए त्यो संविधानका राष्ट्रहितका प्रावधानहरू कार्यान्वयन हुँदै जान्थे र विकृतिहरूलाई नियन्त्रण हुँदै जान्थ्यो, समाज परिवर्तनको दिशामा सकारात्मक दिशामा अगाडि बढ्थ्यो। तर ती व्यक्तिहरू कस्ता भयो भने सत्ताको लागि जसको अगाडि पनि लम्पसार, रियाल चुहाउने, गुट सिर्जना गर्ने, गुटभित्र उपगुट सिर्जना गर्ने, धन उनीहरूलाई जति भए पनि नपुग्ने, यति स्वार्थी भए। अनि त्यसले गर्दा के भयो, संविधानमा भएका केही राम्रा कुराहरू पनि त्यो कार्यान्वयन भएनन्। अनि समाज र राज्य सञ्चालनको जुन संयन्त्र हुन्छ त्यो संयन्त्रभित्र पनि आफै आत्मविश्वास रहेन, त्यसले गुमायो आत्मविश्वास। जब ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू भ्रष्ट, सिद्धान्तबाट च्युत, कुनै आदर्श छैन, लक्ष्य छैन, पद बाहेक केही कुरा छैन। तपाईँको 75 वर्षमा कतिवटा सरकार भयो, 50वटा कति भयो हेरौँ त। अझ यो बहुदल आएपछिको हेरौँ न, अझ यो गणतन्त्र आएपछिको हेरौँ न। अनि यस्तो खालको सत्ताको खेलमा देश र जनतालाई रुमन ल्याउने बाटोमा लागेपछि संविधानका राम्रा प्रावधानले पनि काम गरेन र कतिपय प्रावधानहरू संविधानकै पनि अहिले व्यवहारबाट हेर्दा त्रुटिपूर्ण देखिए। उदाहरणको लागि समानुपातिक। अनि यो समानुपातिक भनेको पूर्व प्रधानमन्त्रीका श्रीमतीलाई बनाउनलाई, कसैका एकदम नातेदारलाई बनाउनलाई, यो देशको संस्कृति सिद्ध्याउने पैसा संसारबाट पैसा ल्याएर यो देशको संस्कृति सिद्ध्याउनेलाई दिनेलाई बनाएको हो त समानुपातिक। म त मसौदा समितिको सक्रिय सदस्य हुँ, म कानुनको विद्यार्थी पनि हुँ। त्यो त पिछडिएका वर्ग, समुदाय, लिङ्ग, क्षेत्र जो प्रतिस्पर्धाबाट आउन सक्दैनन् तिनको प्रतिनिधित्व गर्नको लागि ल्याएको नि, ठ्याक्कै उल्टो छ। त्यसकारण मैले तपाईँसँगको पहिलेकै अन्तर्वार्तामा भनिसकेको छु, समानुपातिक तत्काल खारेज हुनुपर्छ। यसबाट यसको दुरुपयोग गरेको मात्र होइन, यी राजनीतिक दलका टुप्पोमा बस्ने नेताहरूले यो समानुपातिकको माध्यमबाट गुट सिर्जना गर्ने, 500 मान्छेलाई समानुपातिक ल्याइदिन्छु भनिदिने, प्रत्येक व्यक्तिसँग छुट्टा छुट्टी भेटिया हुन्छ, अब अर्को चुनावमा तँलाई समानुपातिक। मैले यतिसम्म सुनेको छु, अब म यो ठ्याक्कै ठोस प्रमाण भए अहिले म भनिदिन्थेँ, सुनेको कुरा हो, समानुपातिक उम्मेदवारसँग पैसासम्म खाइएको छ। अनि यस्तो यस्तो लज्जास्पद प्रणालीको के काम छ? एक संहिता हेर्नुहोस्, म स्थानीय तहमा म त एकदमै गाउँ बस्तीमा गइरहन्छु। प्रदेशमा बजेट ल्याउने बेलामा सबै राजनीतिका कार्यकर्ताहरू होटलमा टनाटन। किन रे भन्दाखेरि 20-30 लाखको एउटा योजना पाइयो भने, ल्याइदियो भने अर्काको लागि 5 लाख 7 लाख पहिले नै पेस्की कमिसन। अनि यो के, यो त लुट, यसलाई म भ्रष्टाचार मात्रै भन्दैन, म लुटतन्त्र भन्छु म यसलाई।
त ठुलो भयानक भ्रष्टाचार छ, यसको अर्थ। लुट छ, लुट।
अनि यस्तो गर्न पाइन्छ? अनि यसको लागि गरे हो हामीले, यस्तो गर्नलाई हो। अब अर्को उदाहरण दिन्छु म तपाईँलाई। ठुल्ठुला पदमा बस्नेहरू हेर्नुहोस्, गृह मन्त्रालय चलाउनेहरू बस्नेहरू केपी ओलीजी नै हो त्यो भुटानी शरणार्थीको नयाँ प्रतिवेदन ल्याउने, हेर्नु न त्यहाँको। त्यसपछि उहाँ नै हुनुहुन्थ्यो प्रधानमन्त्री, हेर्नुहोस् त नक्कली भुटानी शरणार्थीको काण्ड। अनि नेपालीलाई विदेशी नक्कली भुटानी शरणार्थीबाट पैसा खाएर बेच्ने नेपालको कानुन संशोधन गरेर फाँसीको सजाय दिनुपर्छ, त्यत्रो ठुलो अपराध हो यो। हेर्नुहोस्,
कानुन संशोधन गरेर फाँसीको सजाय दिनुपर्छ।
दिनुपर्छ यस्तो मुद्दामा। अरू देशले दिइराखेको छ नि त, भारत र अमेरिकाले दिनुहुने त्यत्रो लोकतन्त्रमा। अनि देशघात गर्ने, जनता विरुद्ध अपराध गर्ने, राष्ट्रको स्वाभिमान झुकाउनेहरूलाई अनि हामीले मृत्युदण्ड नदिनुपर्ने के कारण छ? अनि उनीहरूलाई मानवाधिकार लाग्दैन, हामीलाई मात्रै लाग्छ? हामीले के अपराधीहरूलाई, राष्ट्रघाती, देशको सारा स्वाभिमानलाई धुलो पार्नेहरूलाई हामीले जोगाइदिनु पर्ने? ए हेर्नुहोस्, सुन तस्करी हेर्नुहोस्, क्विन्टलमा, किलोमा होइन। तपाईँ र म विमानस्थलमा गयौँ भने हामीले सानो धातु राखेपछि होइन त्यो यन्त्र कराउँछ नि, अनि तिनीहरूले क्विन्टल सुन ल्याउँदा किन कराउँदैन? प्रश्न छ नि, माथि त्यति तलसम्म सारा मिलेर खाएको त्यो देखिँदैन र। अहिले अर्को उदाहरण हेर्नुहोस्, कतिपय प्रदेशका मन्त्रीहरू भ्रमणमा गएर मान्छेलाई बेच्न कानुन र गृह मन्त्रालय सम्हालेका मान्छे यही एमालेको, उहाँ जापानको अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइयो।
लीलावल्लभ अधिकारी
जापानका टेलिभिजन र सञ्चार माध्यममा छ्याप छ्याप्ते नेपालको यस्तो मन्त्रीले मानव बेचबिखन आएर फर्काइयो भन्ने कुरा। यहाँ के हुन्छ, जसले बिचराहरूले रोजगारीको लागि पैसा दिएको थियो तिनलाई कारवाही, जो त्यो गराउने प्रमुख व्यक्ति हो त्यो त सार्वजनिक जिम्मेवारीमा भएको व्यक्तिलाई थप सजाय हुने कानुनी व्यवस्था छ। अनि सरकारी वकिलले भन्छन् ए केही पनि हुँदैन। तपाईँले यस बिचमा धेरैजना मान्छे सुन्नुहोला, ठुल्ठुला शक्तिशाली, चाहे बाल मन्दिरको घटना भन्नुहोस्, ठुल्ठुला व्यक्तिहरूलाई सरकारी वकिल र महाधिवक्ताले मुद्दा लाग्दैन। यो के हो? यो कानुन शासन। त्यसकारण संविधान र कानुनको जुन कतिपय यो सङ्घीयताभित्र गरेको कतिपय संवैधानिक र कानुनी प्रावधानहरू पनि आज अभ्यासबाट हेर्दाखेरि असामयिक, गलत र हामीले हटाउनु पर्ने हो देखिँदैछ र यो सङ्घीयताका नै समग्रतामा यसको समीक्षा गर्नुपर्ने स्थिति देखिँदैछ।
त प्रयोगबाट यो सिद्ध भयो, यो असफल छ। यो अहिले प्रयोगको हिसाबले कतिपय व्यवस्था त
यसका कतिपय व्यवस्थाहरू भन्छु म, राम्रा जो देशका हितमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन नगर्ने त्यो हुन्छ।
सङ्घीयता यो प्रदेश संरचना चाहिँ जरुरी छैन भन्ने तपाईँको निष्कर्ष।
होइन, प्रदेश संरचनाले के के ल्यायो त देशलाई समीक्षा गरौँ, म समीक्षा गरौँ भन्छु। आर्थिक रूपमा यसले के दियो देशलाई, दिनु पर्यो नि। विकासको दृष्टिकोणबाट के नयाँ दियो, सुशासनको क्षेत्रमा यसले के दियो, र यसमा जति पनि मन्त्री बनाइए, सांसद बनाइए, तिनले देशको कुन स्वाभिमान, कुन गरिमा, कुन राष्ट्र र जनताको हितको लागि वकालत गरेर तिनीहरूले ल है यस्तो गर्यो भने के चाहिँ देखियो? मलाई केपी ओलीजीहरू, शेरबहादुरजीले भन्नुहोस् न त, जनतालाई प्रश्न पार्नुहोस् न, दिनुहोस् न।
म एक विषय चाहिँ खिपेरै यहाँलाई प्रश्न गरेँ मैले। तपाईँको आउने जुन एउटा बाटो तय गर्दै हुनुहुन्छ नि, पार्टी चाहिँ कम्युनिस्ट कि गैर कम्युनिस्ट भन्ने तपाईँको मुखबाटै सुन्न चाहेको।
होइन, म नेपालको संविधानले जे भनेको छ नि म अहिले त्यसमा मात्रै सीमित छु। किनभने के मलाई भन्नु पर्यो, जो यहीँ कम्युनिस्ट र गैर कम्युनिस्टका गफ हाँक्छन् नि, नेकपा एमाले कहाँनिर मार्क्सवादी लेनिनवादी छ, कहाँ छ? शेरबहादुरजीलाई टाउकोमा राखेर समाजवाद ल्याउने कि आर्जुजीलाई राखेर ल्याउने कि जनमतको नेतालाई राख्ने, कसलाई राखेर टाउकोमा ल्याउने?
केही
अनि चाहिँ अरू कोही छन्, मैले अघि तपाईँलाई भनिसकेँ नि त, चुनावमा एउटा झन्डामा एउटा लट्ठीमा तीन पार्टीका झन्डा एउटै कागज एउटै कपडामा मिलिजुली बाँडीचुँडी खाने जुन उहाँहरूले जुन कुसंस्कृति र विकृत राजनीति गर्नुभएको छ नि, त्यो त नेकपा एमालेका महासचिवले बोलेको मैले सुने। अब दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र हामी पाले पाले गरी खाने, त्यति मात्र भन्नु भएन उहाँले, त्यसको नेता त केपी ओलीजी नै हो नि, फेरि त्यो निर्देशन दिने त उहाँ नै होला। के भन्नु उहाँले, हामी इतिहासको भारी बोक्दैनौँ। हेर्नुहोस् मैले झुटा बोलेको छु भने, इतिहासको भारी बोक्दैन भने के इतिहास मान्दैन भनेको हो नि। त्यसो यो आज फागुन 7 प्रजातन्त्र दिवस पनि मान्दैन भने, इतिहासको भारी बोक्दैन भने के? इतिहास माराहरू देश मारा हुन्छन्, यो बुझिराख्नु। विगतको इतिहासको जगमा मात्रै कुनै पनि राष्ट्रको निरन्तरता हुन्छ। मैले त्यो गोदावरीमा एमालेको एउटा कार्यक्रम भएको थियो, मलाई त त्यहाँ जान दिइएन, तिनीहरू परिचय पत्र नै जारी गरिएन, होइन, लोकतन्त्र जनताको भरले जानुभएको थियो। अनि त्यहाँ कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्यो भन्ने एउटा वृत्तचित्र देखाइएछ। त्यो बिचको माधव नेपाल सचिव महासचिव भएको केही पनि थिएन अरे त्यहाँ। हेर्नु, इतिहास मारा भनेका हुन्। माधव नेपाल मन नपर्नु होला, मलाई कुनै राजा मन नपर्नु होला, तर नेपालको राजतन्त्रको इतिहासमा यहीँ राजा थिए भनेर बिचको राजा उठाउनु मिल्छ मैले? त्यसकारण नेकपा एमालेको आधिकारिक व्यक्तिले म इतिहासको भारी बोक्दैनौँ हामी एमाले भनेपछि यस्ता व्यक्तिले राष्ट्रलाई बचाउँछन्, रक्षा गर्छन्। म यस्तालाई के भन्छु भने इतिहास माराहरू राष्ट्रको अस्तित्व माराहरू हुन्। यो किटानी साथ भन्न सक्छु म, विश्वको इतिहास र तथ्यबाट म प्रमाणित गरिदिन सक्छु। त्यसैले जहाँसम्म तपाईँ मलाई बारम्बार सोधिरहनु भएको छ पार्टीको नाम के होला भन्ने कुरा, यो नेपालको संविधान सन्दासम्म यो नेपालको संविधानले जे अनुमति दिन्छ त्यही नाम हुन्छ। कसले पो त्यही त मानेको छैन, त्योभन्दा बढी गरे मलाई धार्मिक मसँग बहस गर्न आउनु न, कसले गरे रहेछ देखाउनु। काङ्ग्रेसको चाहिँ त्यो कथित उदारवादी त्यो प्रजातन्त्र छ, उदारवादी प्रजातन्त्र थियो भने मार्क्सवादी, लेनिनवादी, माओवादीसँगको चुनावी गठबन्धन के हो हजुर? प्रमाणित गर्नुहोस् न। राजनीतिक सिद्धान्त भने उनीहरूले मात्रै व्याख्या गर्न जानेको छ, दर्शन सिद्धान्तहरू दुनियाँ कोही हेर्दैन बाहिरबाट, उनीहरूका व्यथितिहरू।
संविधानलाई तङ्ग्र्याउने, सक्रिय बनाउने, कार्यान्वयन हुबहु ढङ्गले गराउने र अनावश्यक प्रावधान संशोधन गर्ने। त्यही भएर एमाले र काङ्ग्रेस आलो पालो गर्ने, खाने, 84सम्म जाने, सहयात्रा गर्ने यसो भन्छन् नि त। यो अहिले संशोधनको कुरा छ नि त, सरकार यसरी बनाएको छ,
उहाँहरूले नि, उहाँहरू सबभन्दा दुईवटा ठुलो पार्टी साँच्चीकै भन्ने हो भने संसदीय प्रणालीमा विपरीत सिद्धान्त भएकाहरूले यसरी पालो पालो गरेर सरकारमा जाने कुरा नै अनैतिक, संसदीय प्रणालीको विपरीत हो। यो त संसदीय प्रणाली हो नि, यो कुनै समाजवादी व्यवस्था त होइन। यो पनि संसदीय व्यवस्था पनि मूलभूत रूपमा बेलायत लगायतका पुँजीवादी देशहरूमा अभ्यास गरेको व्यवस्था हो। यद्यपि त्यसका केही प्रावधानहरू हामीले यताबाट उताबाट जोडगाँस गरेर त्यहाँ राखेका छौँ, जसका विकृत परिणामहरू हामी देख्न थालिसकेका छौँ, होइन? अनि उहाँहरूले साँच्चीकै संविधान संशोधन गर्न चाहेको भने म यहीँबाट नेपाली जनताको तर्फबाट प्रश्न गर्न चाहन्छु, ल्याउनुहोस् न त प्रस्ताव। दुईवटा ठुला राजनीतिक दलले भन्नु परेन, हामी नेपालको संविधानको यो धारा, यो दफा, यो व्यवस्था अहिलेको लागि यति कारणले उपयोगी भएन, यो जनताको हितमा यो भएन, देशको हितमा यसले यो विकृति ल्यायो, त्यस कारण हामी यसलाई यसरी परिवर्तन गर्न चाहन्छौँ, लौ के भन्ने हो जनता, भन्नु परेन। अनि उहाँहरू आजकल त्यो चतुरै छट्टु तरिकाले के भन्नुहुन्छ, हामी सबैलाई सोध्छौँ के संशोधन गर्ने भयो त्यसपछि कुरा गर्छौँ।
संशोधन हुँदैन भन्न खोज्नु भएको तपाईँले।
भनिस् त केपी ओलीजीले भन्नुभयो, मैले भने हो र।
यो सरकार चाहिँ के यस्तै आलो पालो म्यानेजेबल अथवा व्यवस्थापन गरेरै जालान् 84सम्म कि विश्लेषण चाहिँ
यसमा मेरो विश्लेषण के छ भने नि, उहाँहरूको यो संविधान संशोधन गर्ने, सुशासन गर्ने केही पनि होइन, त्यो त देखिहाल्यो नि।
त्यो बुझ्न सकियो।
जसले प्रधानमन्त्रीले नेपालको वनजङ्गल घटाउनुपर्छ, बाघको सङ्ख्या घटाउनुपर्छ भनेर बोल्छ जुन देशको प्रधानमन्त्री, जबकि यत्रो हेर्नुहोस् हिउँदभरि पानी परिरहेको छैन, अहिले किसानहरूको बिचल्ली भइसक्यो। म भर्खरै आएको विभिन्न जिल्लाको भ्रमणपछि ठाउँ ठाउँमा सबै गाउँबाली सुकिसक्यो, हेर्नुहोस् तोरी सबै सुकिसक्यो कैयौँ ठाउँमा, पानीको हाहाकार अहिले सुरु भइसक्यो, अहिले फागुनमै। अब तपाईँ चैत वैशाखको कल्पना गर्नुहोस्, कैयौँ ठाउँमा आगलागी भइसक्यो। यस्तो गम्भीर पर्यावरण र यो वातावरण हामी सामना गरिरहेछौँ। हाम्रा देशका प्रधानमन्त्री ओलीजी के भन्नुहुन्छ भने अब वनजङ्गल 30% झारौँ।
लगभग 44-45बाट 30
दृष्टिकोण हेर्नुहोस्, दृष्टिकोण हेर्नुहोस् हो, अब त्यस्तो छ। जबकि नेपालले कार्बन व्यापार भन्ने हुन्छ, यो जुन देशले कार्बन बढी उत्सर्ग गरेको छ त्यसमा गरेर दाबी गरेर बढी रकम लिएर आफ्नो जलवायु परिवर्तनको कुरालाई रोक्नको लागि विश्वलाई ध्यान आकर्षित गराउनु पर्यो भनेर देशका प्रधानमन्त्री यस्ता कुराहरू गर्नुहुन्छ। त्यसकारण उहाँहरूकै शब्दमा, मैले भने होइन, परराष्ट्र मन्त्री र केपी ओलीजीकै शब्दमा, केपी ओलीको चाहिँ शब्दै भनौँ न, बडा यो सबैले सुन्न पर्नेछ। उहाँले के भन्नुभयो भने राजा महेन्द्रको पालामा रिस उठेको मान्छेहरूलाई अराष्ट्रिय तत्त्व भनेर कारवाही गरिन्थ्यो, ज्ञानेन्द्रको पालामा चाहिँ भ्रष्टाचारी भनेर गरिन्थ्यो, हामीलाई पनि भ्रष्टाचार लाग्ने होला सरकार बनायौँ, मैले भने होइन यो। त्यसकारण यो यस्तो खालको निहित स्वार्थमा यो बनेको हुनाले विपरीत सिद्धान्त भएकाहरू, यो संसदीय प्रणालीको विपरीत छ, यो संविधानको धारा 269 को विपरीत छ। त्यस्तो भएको हुनाले यो स्वार्थमा कहीँ खचमच भयो भने यो तासको घर चाहिँ ढल्छ कुनै पनि बेला।
कुनै पनि बेला।
यो स्वार्थमा यो जुन यो आफूलाई जोगाउने स्वार्थ छ नि, सार्वजनिक जग्गा कब्जा गरेका मुद्दाहरू छन्, देखिरहेछौँ त हामी।
तर त्रास
यसमा अलिकति स्वार्थमा तलमाथि भयो भने यो तासको घर चाहिँ ढल्छ। तर यो ठुल्ठुला देशहरू नि, यो क्षेप्यास्त्र भएका यो पारमाणिक हतियारले सुसज्जित देशहरूको सिद्धान्त छ क्या, पारस्परिक ध्वंसको सिद्धान्त भन्ने हुन्छ क्या त्यसलाई। पारस्परिक ध्वंसको सिद्धान्तले एक अर्कालाई हानिहाल्दैन, आफू पनि ध्वस्त हुन्छ भनेर। त्यस्तै गरेर हामी यस्तैमा फस्छौँ भनेर यो हुँदासम्म, यो स्वार्थ हुँदासम्म अगाडि जान सक्छन्, किन आफ्नो सुरक्षाको कुरा छ, त्यहाँ पदमा बसिरहने कुरा छ, अनि राज्यको दोहन गर्ने। तपाईँले हेर्नुहोस्, न्यायाधीश भागभन्डा कल्पना गर्न सकिन्छ? प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयमा भाषण गर्नुभयो, उहाँ अङ्ग्रेजी बोल्नुहुन्छ, यो यस्तो अप्ठ्यारो कुरा आयो भने ठ्याक्क अङ्ग्रेजी बोल्यो जनताले बुझ्दैन नि। उहाँले मेरिटोक्रेसी भन्नुभयो, यो त कसैले बुझ्दैन, क्या गजब केपी ओलीले के भन्यो, योग्यता क्षमता दक्षताको आधारमा ल्याइन्छ, उहाँले किन नभने? किनभने त्यो अङ्ग्रेजी शब्द प्रयोग भए जनताले बुझ्दैन। तर त्यो भनेको एक हप्तापछि डिन सिन सबै पार्टीको भागभन्डा, राजदूत भागभन्डा हुँदा हुँदा स्नातक चाहिन्छ भन्ने राजदूतको यहाँ केपी ओलीजीले नै हटाउनु खोजेको थियो। उहाँलाई त्यो योग्यताको कुरा रिस उठ्छ क्या, त्यसैले उहाँले हटाउनु खोजेको थियो, धेरै विरोध भएपछि रोकिएको हो त्यो।
योग्यताको कुरा भन्न साथ ओलीजीलाई रिस उठ्छ,
सार्वजनिक रूपमा देखाउनु भएको छ त उहाँले, मैले त्यतिकै भने होइन, राजनीतिक रूपमा बोल्दा उहाँले त्यो कुरा बोल्नु भएको छ कि सार्वजनिक रूपमा बोल्नु भएको छ, त्यसैले भने मैले, नत्र म त्यतिकै किन भन्दैन।
पढाइ लेखाइको किन कुरा गर्छौ भनेर।
अनि स्नातक कुरा उहाँले हटाउनु खोज्नु भएको थियो, धेरै विरोध भएर त्यो रह्यो।
उहाँहरूले सिफारिस गरेको श्रीलङ्काको एकजना राजदूतले स्नातक उत्तीर्णको प्रमाणपत्र पेश गर्न सकेन संसदको सुनवाई समितिमा। हेर्नु न तथ्य त्यहाँ। अनि त्यो पेश गर्न नसकेपछि निजलाई जोगाउनुको लागि एउटा निवेदन लेख लगाएर म अब राजदूतमा इच्छुक छैन, मेरो नाम हटाइदियो। नाटक पनि अलिकति मञ्चन गर्दाखेरि त्यो पर्दा सर्दा खोल्ने बन्द गर्ने नगरेर वाग नै गरेपछि त्यो नाटक केमा हुन्छ भन्दा नौटङ्कीमा परिणत हुन्छ। त्यस्तै भयो। अहिले तपाईँ सबैतिर भागभन्डा, यो भूमि सम्बन्धी आयोग गठन गरेको छ, हेर्नु कस्ता कस्ता मान्छे ल्याएको छ। राजनीतिक दल दलभित्र पनि उपगुटकोमा भागभन्डा। अनि यस्तो यो मलाई त आजकल के लाग्छ भने यसरी एउटा संविधानबाट चल्ने कुनै पनि देशमा राज्यलाई आफ्नो निजी सम्पत्तिभन्दा पनि तल झारेर यस्तो तरिकाको मनपरी गर्ने कुरा नेपाली जनताले सहेर बस्ने हो भने त हामी अनि नेपाललाई जोगाउँछौँ, नेपाल राष्ट्रलाई हामी हाम्रो देश हो, यो मातृभूमि कसरी भन्न सकिन्छ? त्यसकारण तपाईँले अघि भनेको कुरामा म फेरि दोहोऱ्याएर भन्छु, कमसेकम नेपालको संविधानले राष्ट्रहितको कुराको प्रावधान त लागू गरौँ। दलका ठुला मार्क्सवाद, लेनिनवाद, माओवाद, त्यसमा क्रान्तिकारी महाक्रान्तिकारी गरेर हुने भए त माओवादीले 10 वर्षमा बन्दुक उठाएर के भनेको थियो? 17,000 मान्छेको ज्यान गयो होइन? के भयो त अहिले? त्यति बेला जो लडाकुहरू थिए लडे बन्दुक उठाएर, हेर्नुहोस् त, कोही खाडी मुलुकमा, कोही भारतमा, कोही अहिले खेतीपातीमा, कोही रोइरहेछन्, कोही अपाङ्ग, कसैका जिउमा गोली अहिलेसम्म छँदैछन्। उहाँहरू चाहिँ भोट्केमा रुखमा पुगिसक्नुभयो, पुग्नु भएन के होइन मैले भने। त्यस कारण यस्तो अवस्थामा म यो ठुल्ठुला क्रान्तिकारी चर्का कुरा गर्नुभन्दा कमसेकम पनि हामीले नै लेखेको संविधान, म आफै मसौदा समितिको सदस्य हुँ, त्यहाँ भएका राष्ट्रहित र जनताहितका प्रावधान के छन् त्यसलाई लागू गर्न मात्रै सक्यो भने पनि केही हुन्छ कि भन्नेमा म छु। यदि परिवर्तन नहुँदासम्म, त्यो संविधान रहँदासम्म, संविधानलाई त विपक्षले पनि फाल्छु भनेका छन्, सत्ता पक्षले पनि यसलाई संशोधन गर्छु भनेका छन् होइन? त्यसैले मैले यदि रह्यो भने भने आउँ क्या,
त तपाईँको यो सबै यसो अनुभव अर्थात् तपाईँले जो देख्नुभयो, जो बेहोर्नुभयो र तपाईँको निष्कर्ष के देखिन्छ भने यही अवस्थामा र यीबाट अब सम्भव छैन, यथास्थितिमा मुलुकको राजनीति रहन सक्दैन, रहनु पनि हुँदैन, रह्यो भने हामी बर्बाद हुन्छौँ, मुलुकले, नेपाली जनले सबैले दुःख पाउँछन् भन्ने तपाईँको निष्कर्ष पनि देखिन्छ यो सबै कुरा सुन्दा। र एउटा नयाँ शक्ति आर्जन गरेर विकल्प पनि म दिन्छु भन्ने तपाईँको तृष्णा पनि देखिन्छ। त त्यो के विकल्प के त? जस्तो यिनीहरू के सिद्ध भए भने प्रयोग भयो, प्रयोगबाट यिनीहरूको उपयोगिता सिद्धिन थालेको भन्ने अर्थ पनि लाग्यो। संविधान संशोधन तपाईँले भनेको एकदम जायज हो। सत्ता घटकहरू ठुला दल नै संविधान संशोधन गर्नुपर्छ, यथास्थितिमा हुँदैन भनिरहेका छन् भने संविधान अपूर्ण छ, अर्थात् संविधान यथास्थितिमा चल्न सक्दैन भन्ने उनीहरूकै निष्कर्ष छ। त त्यो विकल्प चाहिँ के त? जो नेपाली जन, नेपाल राष्ट्र उत्थान हुने, नेपाली जनले सुख पाउने, गरिमा बढ्ने, राष्ट्रको प्रतिष्ठा, मान, इज्जत बढ्ने के हो त विकल्प उपाय?
देशको सर्वोपरि हितलाई ध्यानमा राखेर जनशक्ति, प्राकृतिक स्रोतको पूर्ण सदुपयोग हुनु पर्यो। परराष्ट्र नीतिदेखि सुरक्षा नीति सबै राष्ट्रको हितलाई केन्द्र बिन्दुमा राखेर चल्नु पर्यो। भ्रष्टाचारलाई एकदम निर्ममतापूर्वक कारवाही गर्नु पर्यो। म भ्रष्टाचार जिरोमै यिनीहरू भन्छ नि शून्य सहनशीलता, क्या गफ, जो सबभन्दा बढी भ्रष्टाचारी छ ऊ शून्य सहनशीलताका गफ गर्ने। त्यसैले भ्रष्टाचारमाथि साँच्चीकै ठुलो कारवाही गर्नुपर्छ, त्यो गर्नु पर्यो। अनि जति पनि कुशासनका अनेक रूपहरू छन् त्यसलाई सिद्ध्याउनु पर्यो। शिक्षा, स्वास्थ्य, कृषिदेखि लिएर सबै नेपालको हितको अनुकूलका नीतिहरू ल्याउनु पर्यो। अहिले अध्यादेश ल्याए जस्तो अब राष्ट्रिय निकुञ्ज र वन पनि व्यक्तिलाई बेच्न सकिने अनि भन्ने बेला विद्युत
अध्यादेश त्यही प्रयोजनका लागि हो,
अरू के हो त? त्यो विद्युतको कुरा गरेका छन् कतिपय विद्युत ठुला ठुला आयोजना हुनेहरूले हाम्रो राष्ट्रिय निकुञ्जमा पऱ्यो के हुन्छ भनेर। त त्यति मात्रै थियो भने त त्यतिको कुराको लागि मात्रै ल्याउनुपर्छ नि। यो त खुला राखेको छ, जहाँ पनि बेच्न पाइने। एकातिर केपी ओलीजीले वनलाई 30% झार्नुपर्छ भन्ने, अर्कोतिर अध्यादेश राष्ट्रिय निकुञ्जसहित वन जसलाई पनि बेच्न सकिने भन्ने, यो त
ए कनेक्सन हो त्यो, त्योसँग जोडिन्छ।
प्रधानमन्त्रीले बोलेपछि अध्यादेश ल्याएपछि त जोडियो भन्नु त परेन।
30मा झार्ने वन जङ्गल अनि भूमि सम्बन्धी अध्यादेश ल्याउनुको त वन फडारी गरेर सबै नयाँ एउटा खेल हुन्ला।
हो नि त। जन्म सङ्ग्रहमा त्यही गर्यो भने यिनी हामी त्यति बेला मालेले विरोध गरेको होइन, सूर्यबहादुर थापाजीको।
सूर्यबहादुर थापा
उहाँ केपी ओलीजीले त अब जेलमा समर्थन हो कि विरोध गर्नुभएको थियो, के गर्नु मलाई थाहा भएन त्यो बेला। उहाँले त हामी 62-63को आन्दोलनमा हामी त गिरफ्तार परेका थियौँ, कोही जेलमा थियौँ, कोही भूमिगत बैठक गर्दै थियौँ। उहाँ त त्यति बेला को शासनमा उपाध्यक्ष भएकाहरूसँग गोप्य वार्ता गरेर यो बैलगाडाबाट अमेरिका जान सकिँदैन भनेर भाषण गर्दै हुनुहुन्थ्यो त उहाँ त। अनि आज उहाँ चाहिँ अरूले देशको हितको कुरा गरेर यो वादी भयो ऊ वादी भयो भनेर उहाँ ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ होइन। त्यो त्यस कारणले गर्दा अहिले विकल्प के हो जुन तपाईँले भन्नुभयो, यो अहिलेको स्थितिलाई परिवर्तन दुई किसिमले गर्न सकिन्छ राजनीतिक रूपमा भन्दा।
जस्तै जस्तै
एउटा नेपाली जनताले यो साह्रै अत्याचार भयो, यिनीहरूले जनतालाई भोट हाल्ने एउटा पार्टी समेत दिएनन्, किनभने रुखमा हालेपछि कलममा जाने भयो, कलममा हाल्यो भने हँसिया हतौडमा जाने भयो, हलोमा हाले सूर्यमा जाने भयो, सूर्यमा हाले छातामा जाने भयो। विकल्प दियो त? यो जानी बुझी गरे हो। अनि अहिले के भन्छन् भने कसैको बहुमत नआएपछि के गर्ने? अनि बहुमत नआउने खेल त पहिले खेलिसके, खेलेनन्। त्यसैले कि त जनताले सशक्त जनमतबाट एउटा विकल्प राजनीतिक दललाई दिनु पर्यो, यिनीहरू सबलाई पराजित गर्नु पर्यो, एउटा विकल्प त्यो अहिलेको स्थितिमा चुनावको माध्यमबाट एउटा विकल्प त्यो।
चुनावको माध्यमबाट एक, दोस्रो
दोस्रो विकल्प जनता उठ्न पर्यो, आन्दोलित हुनु पर्यो। र किन नेपालमा 7 सालदेखि अहिलेसम्म सम्भावना सम्भावना भयो नि।
त्यो सम्भावना छ 10-15 वर्ष 10-15 परिवर्तन
जनता, हामीले नेपालको संविधानमा लेखेका छौँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन् भनेर।
भएपछि विद्रोह गर्न पाउने अधिकार संविधानले व्यवस्था गर्यो।
शक्ति जनता, अब जस्तो भ्रष्टाचार गरेपछि 70 लाख मानिसहरू सहकारीबाट ठगी भएर 2 खर्ब 75 अर्ब मान्छेले निलेपछि अनि जनता सडकमा आएर विरोध गर्नु पर्दैन भने कुन कुन चाहिँ कानुनले, कुन चाहिँ प्रशासनले न्याय दिएको छ त भन्नुहोस् त। मानिसहरू 5 लाख 4 लाख रुपियाँ 2 लाख रुपियाँ सहकारीमा राखेका छ, औषधिको चक्की नपाएर मरेका घटना हामी सुनिरहेका छौँ। कहाँ छ संवेदनशीलता? अहिले तपाईँ सहकारीमा फाटाफुट्ट कतिपय मान्छेहरू गिरफ्तार कारवाही परेका छन्, हेर्नुहोस् त, त्यो जम्मै राजनीतिक दलसँग सम्बन्धित के छ के होइन। अनि यस्तो स्थितिमा
सर एउटा म हुन त यो अलिकति अलि अलग ढङ्गले सोधिएको प्रश्न हुने हुन्छ तपाईँका लागि। तपाईँ देशको उप प्रधानमन्त्री भइसकेको व्यक्ति, तपाईँ रक्षा पनि सम्हाल्नुभयो, गृह पनि सम्हाल्नुभयो, कैयौँ मन्त्रालय सम्हालेको अनुभव छ, परराष्ट्रको पनि राम्रो ज्ञान, परराष्ट्रको ज्ञाता तपाईँ, परराष्ट्रमा हुनु भएन, राम्रो ज्ञान राख्नुहुन्छ तपाईँ, पर्यटन मन्त्री पनि तपाईँ हुनुभयो होइन, त्यो
परराष्ट्रमा थिइनँ म, झन्डै 3 दशक एमालेको विद्यार्थीदेखि सम्म विदेश विभागमा सचिव लगायतका जिम्मेवारी वहन गरेँ।
निरन्तर तपाईँको यो याद। सर तपाईँ नि कतै यो अहिलेको जुन तरल राजनीतिक अवस्था छ नि, कैयौँ घटनाक्रमहरूले मानिस भन्छन् अब तदर्थमा त रहँदैन, यो परिवर्तनको ठ्याक्कै सङ्घारतर्फ उन्मुख छ, मानिस त्यसो भन्छन् के बुद्धिजीवीहरू, सर्वसाधारणहरू, असन्तुष्टि भयावह छ, राज्य संयन्त्रका यसो भित्रका मानिसहरू यसो बुझ्दा पनि उनीहरूमा पनि भयानक तनाव छ, यो अब यस हामी थेग्न सक्दैनौँ भन्ने जस्तो उनीहरू सुरक्षा निकायका संवेदनशील व्यक्तिहरू पनि त्यही भन्छन्। तपाईँ कतै त्यो परिवर्तनको आफूलाई प्रधानमन्त्रीको रूपमा देख्न त थालिरहनु भएको छैन, किनभने नेपालको राजनीतिमा एउटा सम्भावनाको कुराहरू हुन्छ, यो भलै यो तपाईँलाई यसो सोद्धाखेरि के प्रश्न गरे होला भने जस्तो तपाईँलाई लाग्ला, किनभने मेरो पार्टी छैन केही छैन भन्ने लाग्ला, कतै त्यस्तो त सोचिरहनु भएको छैन तपाईँ, होइन?
छैन, मैले यो कुरा अहिले मात्र उठाएको होइन नि, मैले 5-6 वर्षदेखि निरन्तर पार्टीभित्र सङ्घर्ष गरेँ, निरन्तर। मैले त्यो कुनै अहिले मैले पदको चाहना केही पनि राखेको छैन। म के मात्रै देखिरहेको छु भने यत्रो वर्ष 51 वर्ष मैले राजनीति गरेँ, नेपाल देशको लागि मैले उपयोगी हुन्छु भनेर मैले ठाने। आज यो देशको स्वाधीनता, स्वतन्त्रता, हित सारा कुल्चेर मानिसहरू गइसकेपछि कतै यो देशको आफ्नो अस्तित्व नै धारामा त पर्ने होइन, त्यो दिन त यी आँखाले देख्नुपर्ने होइन।
त परिवर्तन
त्यसैले आफ्नो तर्फबाट जे योगदान गर्न सकिन्छ त्यो स्थिति आउन नदिनुको लागि यत्रो वर्ष हिजो जेल नेल खाइयो, राजकाज मुद्दा लाग्यो, हतगडी लगाइयो, अब आज यत्रो पढी लेखी यत्र ठुलो पदमा पुगेपछि ठुलो ठुलो हेर्नुभन्दा यो स्थितिबाट, यो स्थितितर्फ देशलाई जानबाट रोक्नुको लागि यिनीहरूको व्यथिति, अत्याचार, मनपरितन्त्रलाई रोक्नुको लागि जनतालाई उठाउन सकिन्छ भने उठाउँ, जागृत गरौँ, सङ्गठित गरौँ।
गर्ने थियो।
शक्ति त जनतामा छ नि, राज्य व्यवस्था जनताको लागि होइन। यो कुनै दुई चारजना व्यक्तिको मनपरी हो र? बालुवाटारमा दुईजना नेता बसे, निर्णय गरे, त्यही निर्णय मन्त्री परिषदले गर्छ। यस्तो गर्न पाइन्छ? यो सङ्क्रमणकाल हो। कोही कोही मान्छे भन्छन् अहिले नेपाली काङ्ग्रेस र एमालेको संयन्त्रले, यो गैर संवैधानिक, गैर कानुनी, अनैतिक काम हो यो। त्यो कोही मान्छे हिजो थियो नि भन्ला, 2063 सालको अन्तरिम संविधानमा त त्यति बेला संविधान निर्माण र यो शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने भावनाले त्यसको त संविधानमै लेखेको थियो, प्रमुख राजनीतिक दलहरूको सहमतिमा सञ्चालन गर्ने, त्यसैले संयन्त्र बनायो। अहिले गर्न पाइन्छ? अहिले तलको प्रशासनको प्रमुख जिल्ला अधिकारीदेखि लिएर प्रत्येक कार्यालयदेखि प्रधानमन्त्रीसम्मले संविधान र कानुन बमोजिम चल्नुपर्छ। के हो त्यो बाहिर पार्टीको संयन्त्र? अनि त्यो संयन्त्रले जे निर्णय गर्यो त्यो राज्यको निर्णय हुने। यस्तो यस्तो अत्याचार यस्तो मनपरी, यस्तो कुशासनको विरुद्ध जनता उठ्नु पर्यो, तब मात्रै रोकिन्छ। एउटा विकल्प अर्को के हो भने जनता आन्दोलित हुनु पर्यो, रोक्नु पर्यो, अनि बोल्न नपाइने। अहिले तपाईँ एउटा वरिष्ठ सञ्चार क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, म गाली गलौज अशिष्ट शब्दको विरुद्धमा छु, म तथ्य विपरीत बोल्ने कुराको पनि विरुद्धमा छु। मैले बोलेको कुरा यदि असत्य हो भने कसैले भन्नुहोस् न त। तर हेर्नुहोस् त, अहिले सबभन्दा बढी गाली गलौज गर्ने कोही हुन्छन् भने बामालेहरू हुन्छन्, हेर्नु सञ्चार माध्यममा। तर त्यसले केही पनि हुनेवाला छैन।
मनपरी
म के ठान्छु भने तथ्यको खण्डन गर्न नसक्ने गाली गलौज गर्नेहरू तिनीहरू पराजित तत्त्वहरू हुन्, त्यसमा केही पनि हुन्न। तर म यति भन्छु, सञ्चार क्षेत्रको हेर्नुहोस् त, अब अध्यादेश ल्याउने, अध्यादेश ल्याएर त्यो अध्यादेशमा संक्षिप्त प्रक्रियाबाट जाने, किनभने संसदीय समितिको छलफलबाट गयो भने त सबै मान्छेको उस्तै दिमाग हुन्छ, सबै खालि घुँडा टेक्ने मान्छे मात्रै हुन्छन् भन्ने त छैन, त्यो पनि गर्न नदिने। अनि त्यहाँ अब मान्छेको अभिव्यक्ति स्वतन्त्रतालाई समेत कुण्ठित गर्ने, ठिक छ।
त्यो सामाजिक सञ्जालको सवाल, सञ्जाल नियमन विधेयक
अब म सामाजिक कुनै पनि सञ्चारको बृहत्तर क्षेत्रलाई भन्नु न, अब त्यहाँ गाली गलौज तथ्यहीन यस्तो कुराहरू गऱ्यो भने त्यो नियमन गर्नुपर्छ, म गर्नुपर्ने गर्नु हुँदैन भन्दिनँ, तर त्यो मात्रै आशय छ र त्यहाँ। त्यो हेर्नुहोस् त, उहाँहरू के गर्दै हुनुहुन्छ?
त खराब नियतले ल्याइएको हो यो भन्ने।
त्यो असल नियतले भएदेखि उहाँहरूले उहाँहरूका त्यो जुन गतिविधि छ नि,
भूमि सम्बन्धी अध्यादेश र सामाजिक सञ्जाल नियमन विधेयकको नियत त्यो ठिक छैन भन्ने यहाँको
त्यो त्यसका दफाहरू पढौँ न के छन्, त्यो पढ्नु।
हुन्छ। भित्र गहिरिएर पढ्दा अब म तपाईँसँग नि, तपाईँ लामो समयदेखि एमसिसीको आलोचक रहनुभयो। एमसिसी जुन प्रयोजनका लागि ल्याइएको भनिएको हो त्यसको नियत ठिक छैन, लामो समयदेखि आलोचना गर्नु। ट्रम्पको आगमन सँगसँगै युएसएड, जसको इतिहास लामो छ नेपालमा, विभिन्न क्षेत्रमा उसले केही राम्रा काम गरेको पनि देखियो, कैयौँ उसले गलत काम गरेको अहिले खुलासा हुँदैछ। यसको अर्थ मानिसहरूलाई मिसयुज गर्ने, अनेकौँ क्षेत्रमा प्रयोग गर्ने, नेपालीपन, आफ्नोपन, धर्म, संस्कृति, परम्परा यी माथि प्रहारका लागि मानिसहरू प्रयोग भएको त्यो उनीहरूको मुहार चाहिँ उदाङ्गो पनि भएको छ। एकातर्फ युएसएड स्थगित गर्यो, केही समय अगाडि घोषणा भयो। फागुन 2 गते नेपाल सरकारलाई अवगत गराइसकिएको रहेछ एमसिसी स्थगित गर्ने भन्ने, तर हिजो चाहिँ सार्वजनिक भयो, अर्थात् अर्थ मन्त्रालयले सार्वजनिक गरिदियो, सरकारवाला निकायहरूले सार्वजनिक पनि गरिदिए। यो एमसिसीको स्थगनसँगै अब यसको आउने दिनमा के होला, ट्रम्प प्रशासनले के गर्ला? युएसएडको स्थगनसँगै ठुलो क्षेत्रका मानिसहरू त्यसबाट प्रभावित भएको, एनजिओ आइएनजिओहरू त्यस क्षेत्रमै त्यसैभित्र रहेर काम गरेका लगभग युएसएडमा नेपाली 75, अमेरिकन 25 नागरिक काम गर्दा रहेछन्। ती सबै घर थानको लागि एमसिसीको 70 जना काम गर्दा रहेछन्। अफिस अब बन्द भयो 3 महिना, अब 70-75 दिनका लागि त्यो अब के हुने टुङ्गो छैन। यसको प्रभाव र ट्रम्पले यो किन गरे होलान्?
नेपालमा धेरै बहस विवाद भएको विषयमा तपाईँले यति राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन्छु। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली जनतालाई त्यो बेलाको बहसलाई एकचोटि सम्झना गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले त्यो बेला भनेको थिएँ, यो जुन सम्झौता छ नि, यो सम्झौताका कतिपय प्रावधानहरू यी नेपालले सोचेर नेपालले ल्याएको भन्नै मिल्दैन यो भनेको थिएँ मैले। र त्यति बेला नेपाली काङ्ग्रेसका केही ठुला नेताहरू, पछि व्याख्यात्मक टिप्पणीका व्याख्याताहरू, भियना अभिसन्धिको दुहाई दिनेहरूले कहाँ हो र यो नेपालको परियोजना हो, सम्झौता हो, यो 5 वर्षमा पुरा हुन्छ, यो 5 वर्षमा पुरा भएन भने उपत्यका कटाउनुपर्छ भन्नेहरू पनि थिए, चिच्याउनेहरू। मैले त्यसका कैयौँ सम्झौताका कैयौँ प्रावधानहरूलाई कसै पनि पूर्वाग्रह नराखेको, अमेरिकाले दिएको भनेर मैले पूर्वाग्रह राखेको होइन। कुनै पनि सार्वभौम देशले के गर्नुहुन्छ के गर्नु हुँदैन, हाम्रो संविधानले के अनुमति दिन्छ के अनुमति दिँदैन, हामी कहिले कसैको अधीनमा नभएको नेपाल, हामीले आफ्नो स्वाधीनतामा धक्का लाग्ने, आफ्नो आत्मनिर्णयको अधिकारमा धक्का लाग्ने कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने दृष्टिकोणबाट मैले त्यो कुरा राखेको थिएँ। अब यहीँनिर म सबैलाई भन्न चाहन्छु, त्यो 2078 साल फागुन 15 गते त्यो सम्झौता राति गरिएको थियो। केपी ओलीजी, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरू जो जो हुनुहुन्थ्यो, केपी ओलीजीले हल्ला गरेर कसैलाई बोल्न नदिने वातावरण बनाउनु भएको थियो, त कुटे जस्तो गर म रह्यो जस्तो गर्ने।
अब शेरबहादुरहरू त त्यसको अग्रणी नै भइहाल्नुभयो। त्यहाँ सांसदहरूलाई बोल्न दिइएको थिएन। अग्नि सापकोटाजीको राजीनामा नदिँदासम्म हामी नारा लगाउँछौँ भन्नुभयो ओलीजीहरूले। जब एमसिसी पारित भयो त्यो 3 दिनपछि उहाँहरूको नाराबाजी बन्द भयो। बुझ्नुहोस् कुरा, त्यो भएको थियो। मैले त्यो सबै कुरा बुझेको थिएँ होइन।
प्रायोजनमा हुन्छ यो सबै फन्ड,
अब त्यो उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो म कसैको नियतमा जान्न। तपाईँले जुन अघि एमसिसीको नियत खराब छ भन्नुभयो, तपाईँले नियत खराब छ मैले भने होइन, मैले सम्झौताका दफा राखेँ। म त कानुनको विद्यार्थी हुँ, सम्झौता पनि एउटै हो र। केपी ओलीजीले अर्थमन्त्री सुन्नु, दफा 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 मैले अहिले पनि चुनौती दिन्छु, मसँग बहस गरौँ न।
दफा हेरेरै भन्नुभएको तपाईँले।
एमसिए कार्यालयले 5वटा नेपालका मन्त्रालयसँग सम्झौता गरेको छ, अनि नेपालको सरकारको एउटा मन्त्रालयको एउटा कार्यालयले अरू मन्त्रालयलाई घाँटी समात्ने गरी सम्झौता गर्छ, गर्न मिल्छ? अहिले कार्यालय कहाँ छ एमसिसीको? 5 तारे होटलमा। तलब कति छ? मैले सुनेअनुसार 2 लाखदेखि 10 लाखसम्म, 4 अर्बभन्दा बढ्ता खर्च भइसक्यो भन्ने सुन्छु। काम 10-15% भएको छैन, 3 वर्ष सिद्धिसक्यो। अब 5 वर्षमा यो पुरा भएन भने बाध्यकारी त्यहाँ दफाहरू छन्, बाध्यकारी त्यहाँ दफाहरू छन्, 5 वर्षमा हुनैपर्ने भनेर।
अब बाँकी 2 वर्ष रह्यो,
5 वर्षमा नभए चाहिँ अमेरिकाले सबै आफ्नो पैसा फिर्ता लिने भनेको छ। अनि नेपालले अनि त्यहाँ त्यो त हल्ला के गर्यो भने ए यो त अमेरिकाले दिएर गजब गरेको। अहिलेको विनिमय दर अनुसार नेपालले 27 अर्ब नेपालले आफूले हाल्नुपर्नेछ, 27 अर्ब। सुरुमा 15 करोड 50 लाख मात्रै थियो, अझ पछि उताको दबाब होला सायद थपेर 19 अर्ब 50 लाख डलर बनायो नेपालको।
थपियो
त्यसमा यो अहिले जुन खर्च भएको छ नि 4 अर्ब कति खर्च भयो भनेको छ, त्यो सबभन्दा बढी नेपालको पैसा खर्च भएको छ। अब हेर्नुहोस् हो, त्यसो गरेर भएको छ। अनि त्यसपछि गएर त्यो जुन कार्यान्वयन सम्झौता गरेको थियो, त्यो कार्यान्वयन सम्झौता गर्ने को थियो? अहिले केपी ओलीजीको आर्थिक सल्लाहकार त्यति बेलाको अर्थमन्त्री युवराज खतिवडाजी, उहाँले के गर्नुभयो? एउटा कर्मचारीसँग नेपालको कूटनीतिक मर्यादालाई तल खसाल्ने गरी मन्त्री भएर उहाँले हस्ताक्षर गर्नुभएको छ कार्यान्वयन सम्झौता। त्यो सम्झौताभन्दा पनि नेपालको आत्मनिर्णयको अधिकारमाथि ठुलो प्रहार गर्ने सम्झौता कुन छ? कार्यान्वयन सम्झौता छ। पढौँ न, मसँग दफा दफा बहस गर्न आउन, म देखाइदिन्छु। हो, त्यो गरेको थियो। अनि त्यसपछि गएर अब यस्तो खालको जुन यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता भएको थियो, त्यो सम्झौतामा केही व्यक्तिहरूले त्यति बेला के भनेको थियो भने, जसमा यो ठुल्ठुलो स्वरले चिच्याउने, मलाई यस्तो गरियोस् मुडियोस् भन्नेदेखि लिएर आधा रात केही छलफल गर्न नदिनेहरू जो जो थिए ती नेताहरू, उहाँहरू के भन्नुहुन्थ्यो भने हाम्रो संसदले पारित गर्यो, एकतर्फी पारित गर्यो भने त हाम्रो व्याख्या त टिप्पणी समेत लागू हुन्छ भनेर उहाँले जनतालाई सरासर, भियना अवसन्धि त मलाई थाहा छ नि त, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी, त्यसको विपरीत उहाँले जनतालाई पूर्ण रूपमा झुटा बोल्नुभएको थियो। अब म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु आज, जुन उहाँहरूले व्याख्यात्मक टिप्पणी लागू हुन्छ भन्नुभएको थियो शेरबहादुर लगायतका सबैले, अनि केपी ओलीजी त यो तुरन्त लागू हुनुपर्छ भनेर त्यसको 1-2 दिनमै उहाँले बडा बखान छाट्नु भएको थियो। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, दुईटा देशको सम्झौता यदि त्यो नेपालको योजना थियो भने नेपाललाई त्यहाँ यति समयभित्र सूचना दिनुपर्नेछ भन्ने प्रावधान छ क्या त्यसमा, त्यसबाट पछि हट्नु पऱ्यो भने। म यहाँबाट प्रश्न गर्न चाहन्छु सम्पूर्ण नेपाली जनतातर्फबाट, नेपाललाई अमेरिकाले यो सम्झौता अब लागू हुँदैन भनेर कति दिन अगाडि सूचना दिएको थियो? भन्नु पर्यो अर्थ मन्त्रालयले, परराष्ट्र मन्त्रालयले भन्नु पर्यो, केपी ओलीजीले भन्नु पर्यो। एक। अनि अर्को कुरा, अमेरिकी राष्ट्रपतिले एउटा निर्देशन जारीबाट यो 90 दिनको लागि जुन स्थगित भएको छ, अहिले सम्पूर्ण त्यसको कार्यालयमा अब कर्मचारी कसैले तलब खान पाउने छैनन्, जुन लाखौँ रुपियाँ खाएर 5 तारे होटलमा ढलीबली गरिरहेको थिए नेपाल सरकारको योजना भन्ने, मैले त्यो प्रश्न सुरुदेखि उठाएको छु। अनि 5 तारे होटलमा किन कार्यालय, किन कार्यालय अर्थ मन्त्रालय किन किन 10-10 लाख 8-8 लाख 7 लाख तलब पारिसक्ने, किन किन त्यहाँ विदेशी सल्लाहकारले चेकमा हस्ताक्षर गर्ने? मैले यो कुरा उठाएको थिएँ, यस्तो मनपरी गर्न पाइन्छ भनेको थिएँ मैले, होइन? अब म प्रश्न गर्न चाहन्छु, त्यो सम्झौताबाट हामी पछि हट्छौँ भनेर नेपाल सरकारलाई कति दिनदेखि सूचना अगाडि आयो? म आदरणीय प्रतिनिधि सभा र राष्ट्रिय सभामा बस्ने सांसदहरूले पनि यो कुरा उठाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। सरकारले भन्नुपर्छ यो कुरा, लुकाउनु पाइन्छ? एक। दोस्रो, अनि त्यो साँच्चै नेपालको आयोजना र नेपालले सोचेको भए अनि अमेरिकाले एकतर्फी रूपमा स्थित कसरी गर्यो? मैले त्यसैले त्यही बेला भनेको थिएँ यो नेपालको आयोजना होइन। तपाईँहरू 50 अर्बका कुरा गर्नुहुन्छ, नेपालले पनि त्यसमा त्यत्रो 19 करोड 50 लाख डलर अहिलेको विनिमयमा 27 अर्बभन्दा बढी हुन्छ कि हुँदैन?
डलर
अब जुन नेपालको अहिले यत्रो पैसा खर्च भयो, ल मान्नुहोस् त्यो अहिले स्थगित भएको छ, त्यो पैसै आएन भने नेपालले अहिलेसम्म यत्रो खर्च गर्यो, यो खर्च गरेको रकम त्यो सम्झौता 5 वर्षमा पुरा हुन्छ, नत्र डाँडा कटाउनु, हामीलाई कारवाही गर्नु, पछि आदि आदि भन्ने जो ठुल्ठुलो स्वरले कराउनुहुन्थ्यो, ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएर असुल गर्नुपर्छ कि पर्दैन? अब यो रकम
मतलब ढाँट्ने छल्ने, ढाँटछलको कुरा गर्ने,
अगाडि बढेन भने अनि यो गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन? त्यत्रो रकम पर्छ कि पर्दैन भन्नुहोस्। त्यसकारण अब त्यो रकम खर्च गरेको के हुने, अनि त्यसमा जुन अहिलेसम्म गरेको काम अब के हुने, अनि त्यो ठुल्ठुलो स्वरले चिच्याएर नेपालको कायापलट हुन्छ झलिमली। मैले त्यसै बेला भनेको थिएँ, नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर, नेपालको कानुन, नेपालको आत्मनिर्णयको अधिकार, नेपालको आफ्नो परिवेशलाई ध्यानमा राखेर मात्रै सन्धि सम्झौता गर्नुपर्छ भन्ने मेरो मूल कुरा त्यो थियो। त्यो चाहे भारतसँग होस्, चाहे अमेरिकासँग, चाहे चिनसँग, मैले कुनै देशप्रति मेरो अहिले पनि कुनै घृणा छैन। म सबै देश, आज म कुटनीति बुद्ध छु, म कुटनीति शास्त्रको पनि विद्यार्थी हुँ। मेरो भनाइ के थियो भने, कि त संविधान नलेखौँ, कि कानुन नबनाऊ, कि राजनीतिक घोषणापत्रमा के खानलाई लेख्या त देशको स्वाधीनता माथि हुन्छ भनेर हो। त्यो घोषणापत्रमा लेखिसकेपछि, संविधानमा लेखिसकेपछि, कानुनमा भइसकेपछि त्यसको मर्यादा गरौँ न। नेपाल स्वतन्त्र देश हो नि, यसको चन्द्र सूर्य फहराउने झन्डा छ हाम्रो, अनि त्यो मिच्न पाइन्छ भन्ने मेरो भनाइ थियो। अब आज जुन एमसिसीको चाहिँ डोनाल्ड ट्रम्पले निर्णय गर्नुभयो, तपाईँले युएसएआइडीको पनि कुरा गर्नुभयो, मैले अमेरिकी राष्ट्रपतिको एउटा भनाइ सुने, नेपालमा दिइएको 2.5 अर्बभन्दा बढीको एउटा रकम त्यो त ठगी हो भन्नुभएको छ उहाँले, फ्रड अङ्ग्रेजी शब्दमा।
फ्रड भाषा नै त्यो प्रयोग भएको छ।
भनेपछि त्योसँग मिलेर ठग्नेहरू रहेछ नि त यहाँ। न त अमेरिकी राष्ट्रपतिले यत्तिकै भन्नुभयो त। पहिले केही मान्छेहरू के भन्थ्यो भने अमेरिकन मन्त्रीले भनेको कुरा मैले उद्धृत गर्दाखेरि अमेरिकी मन्त्रीभन्दा पनि जान्ने भएर त्यसको व्याख्या गर्न उफ्रिन्थे केही मान्छेहरू। के अब अमेरिकी राष्ट्रपतिले भनेको कुरा पनि होइन भन्नु नि त महाशयहरू, भन्नुहोस् न, छ ल्याएको त्यो भन्ने? मैले भनेको कुरा आज के हुँदैछ त? त्यसकारण फ्रड भन्नुभएको छ उहाँले। अनि उहाँले कतिसम्म भन्नुभएको छ भने ए नेपालमा चाहिँ सङ्घीयतालाई चाहिँ एकदम प्रवर्धन गर्ने भनेर दिने कुरा फ्रड हो भन्नुभएको छ उहाँले। अनि अरू अनि त्यति मात्रै होइन, अरू कतिपय संस्थाहरूले त्यसको दुरुपयोग गरेको कुरा अहिले अमेरिकाले भन्नुभएको छ।
सङ्घीयता प्रवर्धनका लागि दिने रकम ठगी हो
म त अझ उहाँलाई एउटा कुरा ल्याइदिए धेरै धन्यवाद दिन्थेँ।
ट्रम्पलाई।
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्न, नेपालमा गलत सूचना प्रवाह गर्न, नेपालको संविधान र नेपालको आफ्नो परिपाटी भत्काउनुको लागि कसले पैसा खाएको रहेछ त्यो ल्याइदिएदेखि यति राम्रो हुन्थ्यो, गजब हुन्थ्यो त्यो। त्यसले सबैको अनुहारलाई छर्लङ्ग पारिदिन्थ्यो। किनभने यी पारित हुँदाखेरि, यी गर्दाखेरि धेरै ठुलो, जस्तो अमेरिकी राष्ट्रपतिको शब्दमा भन्ने हो भने, अङ्ग्रेजी शब्दमा भन्ने हो भने फ्रड, नेपालीमा भन्ने हो भने ठगी, राष्ट्रपतिले भन्नुभएको छ त। भनेपछि बाहिरबाट पैसा ल्याएर पनि यहाँ ठग गर्नेहरू, ठग गर्नेहरू ठगहरू रहेछन् नि। पैसा खाएर एकदम सल्लाहकारको नाममा, परामर्शदात्रीको नाममा रकम ल्याएर ठग गर्नेहरू त रहेछन् त, अमेरिकाका राष्ट्रपतिले भन्नुभयो त। अनि यस्तो लज्जाजनक स्थितिबाट देशलाई बाहिर ल्याउन जनता उठ्नु परेन, राष्ट्रले त्यसको यी कुरालाई सच्याउनु परेन, होइन।
त्यो खुल्छ भन्ने तपाईँलाई लाग्छ? नेपालमा कसले त्यस्ता गतिविधि गरेर के के काम गरेका छन्, के के प्रपञ्च गरेका होलान्, त्यो कुनै दिन खुल्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, म त त्यो अब मैले अमेरिकाको कुरा यहाँ
तथापि जो आइरहेछ केही मानिसका नाम।
मैले त्यस्तो भन्न मिल्दैन, किनभने अब अमेरिका जस्तो शक्तिशाली देशले के खोल्छ के खोल्दैन मैले त कसरी भन्ने।
सर
म यति मात्रै भन्न सक्छु कि उहाँहरूले भनेका, उहाँहरूले गरेका कामको आधारमा, तथ्यको आधारमा यस्तो भएछ भनेर म भन्न सक्छु।
अब म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै, अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएसँगै जो संसारमा एक खाले उथलपुथल जस्तो देखिन्छ, मानिसहरू कैयौँ विषय उप प्रश्न गर्छन्, अब युक्रेनको भविष्य के हुने, हमास र इजरायल बीचको जो तनाव थियो त्यसको अवस्था के रहला, अनि चीन र रुस बीचको निकटता, चीन र भारत बीचको फेरि यो लिपुलेक आवत जावतका त्यो सम्झौता, केही समय अगाडिका सम्झौता, नेपाल सरकारको मौनता, यहाँका मानिसहरू जो राजनीति गर्ने, खास गरी काङ्ग्रेस र कम्युनिस्टका जो नेताहरू छन् यिनीहरूको गिर्दो साख र दिनानुदिन हुँदै गएका अलोकप्रिय उनीहरूको व्यक्तित्वमाथि आएको रास, यो समग्र घटनाले के विश्वमा अलि नयाँ परिस्थिति बन्न लागेको र नेपाल पनि त्यो परिवर्तनको ठ्याक्कै सङ्घारतर्फ उन्मुख भएको केही अर्थ लाग्छ तपाईँ? किनभने अन्तर्राष्ट्रिय मामिलाको राम्रो जानकारी राख्ने एउटा व्यक्ति भएको नाताले तपाईँको छोटोमा एउटा सुनाउ त तपाईँको विश्लेषण।
अब मैले हिजो पनि तपाईँले जुन कुरा गर्नुभयो, अमेरिकी विदेश मन्त्री जसलाई उहाँहरू सेक्रेटरी अफ स्टेट भन्नुहुन्छ, उहाँले के भन्नुभयो भने अब विश्व एक ध्रुवीय छैन, बहुध्रुवीय भइसक्यो। त्यो वाक्यले अन्तर्राष्ट्रिय राजनीतिमा ठुलो परिवर्तनको सङ्केत अवश्य गर्छ। एक, तपाईँले युक्रेन युद्धमा जुन साउदी अरेबियामा वार्ता भयो रुस र अमेरिकाका विदेश मन्त्रीहरूको बिचमा, र त्यो फेरि त्यसलाई पहिलो चरणको वार्ता भनिएको छ। अब त्यसले जुन उत्तर अटलान्टिक सन्धि सङ्गठन नेटो मार्फत युरोपेली शक्ति र अमेरिकी शक्तिसँग रुसको लडाइँ भइरहेको थियो, युक्रेन त खालि नाम मात्रको मात्रै अगाडि छद्म जुन युद्ध भइरहेको थियो, अब त्यो युद्धलाई बन्द गरेर उहाँहरू अरू विकल्पहरू खोज्ने र अरू चरणमा अन्तर्राष्ट्रिय राजनीतिलाई लैजाने बिन्दुतिर गएको देखिन्छ, जसको कुरा जुन कुरालाई युरोपेली महासङ्घका सदस्यहरूलाई एक ठाउँमा बैठक गर्नुपर्छ, अमेरिकाको नीतिमा परिवर्तन भयो भनेर फ्रेन्सेली राष्ट्रपतिले बैठक बोलाइसक्नु भएको छ त्यो। अनि त्यसपछि गएर भारत र चीनको जुन उदीयमान शक्ति छ त्यसले अन्तर्राष्ट्रिय राजनीति त प्रभाव पारेकै थियो, डलरलाई समेत अब अन्तर्राष्ट्रिय मानक नबनाउने र हामी अब आफ्नै मुद्राबाट व्यापार गर्छौँ र त्यसको विकल्प दिन्छौँ भन्ने जुन कुरा उहाँले गरेर छ, उहाँले गर्नुभएको छ ब्रिक्स मार्फत।
ब्रिक्सभित्र।
र अनि अमेरिकाले यदि त्यसो गर्ने हो भने म पूर्ण रूपमा सबैलाई चाहिँ कर यति बढाइदिन्छु भन्नुभएको छ उहाँले। मैले त्यो पनि उहाँको भनाइ सुनेँ, पढेँ। यी सबै कुराले विश्व एउटा अन्तर्राष्ट्रिय राजनीति अर्थतन्त्रमा ठुलो परिवर्तन हुने, ठुलो फेरबदल आउने सङ्केतहरू हामी अहिले पाइरहेका छौँ। अब नेपालको राजनीतिलाई बाह्य आयामको एउटा अङ्ग बनाउनेहरू ढलिमली गरिरहेको बेलामा विश्व राजनीतिमा यस्तो उथलपुथल आएपछि ती त यसै पनि हल्लिने भयो। अब यो यसै बुझिने कुरा हो, यसै हल्लिन्छन् ती आफ्नो खुट्टामा उभिएको। जस्तो अमेरिका भन्नुहोस् न, त्यत्रो शक्तिशाली मुलुक होइन, हाम्रो देशको जनतालाई चाहियो नि रकम, हामी किन बाँड्ने, बङ्गलादेशमा किन बाँड्ने, यसो गर भनेर, भारतमा किन बाँड्ने, चुनाव राम्ररी गर भनेर, सङ्घीयता बलियो बनाएर नेपाललाई किन बाँड्ने भनेकै छ सधैँ, किन बाँड्ने, पहिले त हाम्रो जनता सम्पन्न हुनु पऱ्यो नि, अमेरिका पहिलो। त्यत्रो शक्तिशाली देश त त्यसो भन्छ भने मैले तपाईँकै अन्तर्वार्तामा योभन्दा अगाडि भनेको छु, चीनका राष्ट्रपतिले चीनको महान सपना भन्ने, भारतका प्रधानमन्त्रीले मेरो भारतलाई म शक्तिशाली बनाउँछु भन्ने, अमेरिकाको भर्खर कुरा गरेँ। अनि हामी नेपालीहरू, मैले नेपालको कुरा गर्दा भीम रावल अन्धराष्ट्रवादी, खोक्रो राष्ट्रवादी, अनि यस्ता काण्ड गर्नेहरू उनीहरू महान। त्यसैले अहिले नेपालको हितलाई सबभन्दा माथि राखेर यो परिवर्तित स्थितिमा यो विश्वले कोल्टी फेर्दै गरेको विभिन्न क्षेत्रमा जुन देखा परेको छ, नेपालको हितलाई सर्वोपरि राखेर आफ्नो स्वार्थलाई राष्ट्रको हितको स्वार्थको अधीनमा राखेर अगाडि बढ्यो भने हाम्रो राष्ट्र पनि आफूलाई यस्तो परिवर्तित स्थितिमा के हुन्छ भने यो सङ्क्रमण र फेरबदलको बेला अलिक घच्चा हुन्छ क्या, जोगिएर जानुपर्ने अवस्था आउँछ, ठिक बाटोमा जान सक्दछ। तर जुन अहिलेको यो राजनीतिमा जस्तो खेलहरू यी शीर्ष भन्नेहरूबाट जसरी राजनीति र देशको समग्र प्रणालीलाई व्यक्तिगत स्वार्थको बलिवेदीतर्फ उहाँहरूले चाहिँ होमिरहनु भएको छ, अब यो स्थिति हो भने त अन्तर्राष्ट्रिय राजनीतिको हावाले नि के के ल्याउँछ, के के ल्याउँछ, म त्यसको सम्भावना देखिरहेको छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, पूर्व उप प्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।